कन्टिन्यू। पर्सि चाहिँ शनिबार चाहिँ यहाँको एक्जाम होला, यसो आइतबार पनि हामी फेरि टु बी कन्टिन्यू नै हो है। हिजो हामी चाहिँ कहाँ पुगेको थियौँ भनेर भन्नुपर्दा सिद्धिनरसिंह मल्लसँग पुगेको थियौँ होइन त। हिजो हामी सिद्धिनरसिंह मल्लसँग कुरा गरेको थियौँ। अब हामी चाहिँ अगाडि जान्छौँ है, त्यसपछि अगाडि। अब हामीलाई सोध्न सक्छ है, के सोध्न सक्छ भने नि, कुन मल्ल राजालाई होइन, हामी मल्लै राजा भन्छौँ है, कुन मल्ल राजालाई कवि चूडामणि सम्राट पनि भनिन्छ भनेर सोधेको छ कि। कवि चूडामणि सम्राट त्यो भनेको उनी चाहिँ एकदमै साहित्यकार थियो, त्यो कारणले पनि भनेको कि कुन मल्ल राजालाई कवि चूडामणि, सरी है, उनलाई के भन्छ भन्दा कवि चूडामणि सम्राट होइन, सम्राट भनेर पनि चिनिन्छ भन्ने सोध्छ। कवि चूडामणि सम्राट होइन, भनेर पनि चिनिन्छ भनेर सोध्न सक्छ है। ल, हिजो हामी सिद्धिनरसिंह मल्लसँग पुगेका थियौँ है, आज हामी त्यहीँबाट अगाडि बढाउँदैछौँ। मैले भने तपाईँहरूलाई कुन मल्ल राजालाई कवि चूडामणि सम्राट पनि भनिन्छ अथवा which king known as Kavi Chudamani Samrat in Malla period भन्छ कि। कसरी भन्न सक्नुहुन्छ एनी गेसेस? मैले तपाईँलाई पढेर पनि आउनु भनेको थिएँ। ल, आज थपिनु भएको छ है, खुसी लाग्यो। हिजो त हामी 400 थिएन, आज त बढेछ, खुसी लाग्यो है। ल भन्नु त, कुन मल्ल राजालाई कवि चूडामणि पनि सम्राट भनिन्छ? एनी गेसेस कसले भन्न सक्नुहुन्छ? यति धेरैजना हुनुहुन्छ, कहिले कहिले त पढ्नु भयो होला नि। हामी मल्ल पिरियडमा छौँ, आज त सिद्धिएर हामी शाहकाल पनि पुग्छौँ होला सायद। ल भन्नु त, कुन मल्ल राजालाई कवि चूडामणि सम्राट पनि भनिन्छ? यसो भन्नुको अर्थ के हो भने उनी साहित्यमा सधैँ नै दखल राख्थे कि, साहित्यमा पारङ्गत थिए, यी कारणले गर्दा पनि। यहाँ यो रेस्ट एन्ड कोही हुनुहुन्छ एनी केसेस? ल, यति बेला नबोलेपछि मैले लेखिदिन्छु है। यो हो तपाईँको भूपतिन्द्र मल्ल है। कसलाई भन्दा चाहिँ भूपतिन्द्र मल्ललाई के भनिन्छ भन्दा कवि चूडामणि सम्राट पनि भनिन्छ भूपतिन्द्र मल्ल। कसलाई रे? भूपतिन्द्र मल्ल है। यसो भन्नुको कारण चाहिँ हो चाहिँ के भन्दा यिनी चाहिँ साहित्यमा के हो, एकदम साहित्यको पारखी थिए कि भूपतिन्द्र मल्ल। र यिनको राज्यकाल भन्नुपर्दा चाहिँ विक्रम सम्वत 1753बाट 1779। ध्यान दिनुहोस् त, कुन मल्ल राजालाई कवि चूडामणि सम्राट पनि भनिन्छ भन्दा कसलाई रहेछ भन्दा भूपतिन्द्र मल्ललाई है। म बिस्तारै स्मृति लगिरहेको छु तपाईँहरूलाई। कुन मल्ल राजालाई कवि चूडामणि सम्राट भने पनि चिनिन्छ भन्दा भूपतिन्द्र मल्ललाई। यसो भन्नुको कारण चाहिँ के हो भनेर भन्दा उनी एकदम साहित्यमा पारखी थिए है। उनी नेपाली भाषा त जान्दै थिए, नेपाल भाषा भन्दा नेवारी भाषा पनि, मैथिली पनि होइन, भोजपुरी लगायत हिन्दी, उर्दू अन्य भाषामा पनि पारङ्गत थिए कि। यी आदि कारणले गर्दा साहित्यमा एकदम पारखी थिए। त्यसो भएर यिनलाई के भनेको भन्दा कवि चूडामणि सम्राट है। र यिनी चाहिँ भक्तपुरका सबैभन्दा होइन, यिनी चाहिँ भक्तपुर राज्यका सबैभन्दा प्रख्यात राजा है। राजा त अरू अरू पनि थिए, तर भक्तपुर राज्यका चाहिँ यिनी सबैभन्दा के रहेछ भन्दा प्रख्यात राजा है। भक्तपुर राज्यका प्रख्यात राजा, राजाहरू त अरू पनि भए, यिनी चाहिँ भक्तपुर राज्यका सबैभन्दा प्रख्यात राजा को रहेछ भन्दा भूपतिन्द्र मल्ल है। कवि चूडामणि सम्राट भन्नु कारण के रहेछ भन्दा यिनी चाहिँ एकदमै साहित्यकार थिए। अब हामीले सोध्न सक्छ है, यिनले भनेको यही भूपतिन्द्र मल्ल है, यिनले उषाहरण र है, उषाहरण र जैमिनी है, जैमिनी, उषाहरण र जैमिनी भारत नामक होइन के गरेका भन्दा नाटक लेखेका। भारत नामक के अरे नाटक लेखेका कसले भन्दा चाहिँ यिनै भूपतिन्द्र मल्ल है। कवि चूडामणि सम्राट कसलाई भनिन्छ भन्दा भूपतिन्द्र मल्ललाई होइन। र यिनले के कृति लेखेका थिए भन्दा तपाईँ उषाहरण र जैमिनी भारत नामक नाटक।
तपाईँको भन्नै पर्दा चाहिँ उषा भनेको बाणासुरको छोरी हो कि है। उषालाई चाहिँ तपाईँको सायद सुन्नु होला, यो हामी अहिले धर्म संस्कृति पढेको छैनौँ। कृष्णको छोराको नाम चाहिँ प्रद्युम्न, अनि प्रद्युम्नको छोराको नाम चाहिँ उनको जस कृष्णको नातिले चाहिँ उषालाई चाहिँ बिहे गरेको थियो। पछि आउँदा होइन प्रसङ्गमा आउँछ यो उसमा चाहिँ के भन्छ ल यिनले उषाहरण र जैमिनी भारत के नाटक लेखेको थियो। अनि अर्को नेपालको सबैभन्दा अग्लो मन्दिर है, यिनले गरेको अर्को चाहिँ नेपालको सबैभन्दा अग्लो मन्दिर, सबैभन्दा के अरे अग्लो मन्दिर तपाईँलाई पनि थाहा छ है। सबैभन्दा नेपालको अग्लो मन्दिर कुन रहेछ भन्दा तपाईँको अग्लो मन्दिर के रहेछ? न्यातापोल है। के मन्दिर रहेछ भन्दा न्यातापोल नेपालको सबैभन्दा अग्लो मन्दिर हो। के रहेछ भन्दा न्यातापोल होइन त। न्यातापोल है, सबैभन्दा अग्लो मन्दिर कुन रहेछ भन्दा न्यातापोल है। न्यातापोललाई के भनिन्छ भन्दा पाँचतली मन्दिर पनि भन्छ है। के भनिन्छ अरे? पाँचतली मन्दिर। न्यातापोलको अर्को नाम के रहेछ भन्दा पाँचतली मन्दिर पनि भन्छ होइन। न्यातापोल मन्दिरको निर्माण गरेका होइन, मन्दिरको निर्माण थाहा छ। कुनै बेला भनेको राजतन्त्र हुँदाखेरि नेपालको जुन छ नि तपाईँको 100 रुपियाँको नोटमा यो मन्दिर थियो। कुन मन्दिर भन्दा चाहिँ न्यातापोल है। नेपालको सबभन्दा होइन अग्लो मन्दिर कुन रहेछ भन्दा न्यातापोल, र यसलाई पाँचतली मन्दिर पनि भन्छ। र यो मन्दिर चाहिँ तपाईँको 30 मिटर अग्लो छ है। नेपालका मन्दिरहरूमध्ये सबभन्दा अग्लो मन्दिर चाहिँ न्यातापोल हो। यो मन्दिर कसले बनाएको भन्दा चाहिँ भूपतिन्द्र मल्लले होइन बनाएको। र एउटा कुरा है तपाईँलाई अघि मैले भने यो मन्दिर कुनै बेला भनेको राजतन्त्र हुँदाखेरि नेपालको 100 रुपियाँको नोटमा पनि अङ्कित थियो है। 1990को भूकम्पले त परे जाओस्, 2072 सालको भूकम्पले यो केही क्षति गरेन है। अब तपाईँलाई लाग्ला यत्रो अग्लो नेपालको सबभन्दा अग्लो होइन मन्दिर भूकम्पले पनि किन क्षति गरेन भनेर कसैलाई केही होइन जिज्ञासा लाग्दा होला है, लाग्दा होला। यसको कारण चाहिँ हो चाहिँ के हो भनेर यसको कारण चाहिँ के हो भनेर भन्नुपर्दा होइन यसको कारण अनिरुद्ध हो। तपाईँले यहाँ लेख्नुभयो कृष्णको नातिको नाम चाहिँ अनिरुद्ध हो कि मैले बुझेको चाहिँ यहाँ कोहीले के लेख्दै हुन्छ। अनि के भन्दा किन यो मन्दिर चाहिँ तपाईँको भत्किन भन्दा यो मन्दिर जति अग्लो छ नि यसको जग पनि त्यति नै छ कि गहिरो, त्यो कारणले गर्दा। भनेपछि कुन मल्ल राजालाई कवि चूडामणि सम्राट भनिन्छ भने भूपतिन्द्र मल्ललाई। यसो भन्नु कारण के रहेछ, यिनी चाहिँ साहित्यमा असाध्यै के पारखी थिए हो। अनि यिनी चाहिँ के अरे भक्तपुर राज्यको सबैभन्दा के अरे फेमस किङ, जस्तो होइन काठमाडौँको प्रताप मल्ल भने जस्तै होइन, पाटनको सिद्धिनरसिंह भने जस्तै। अनि उनले कुन नाटक लेखेका थिए भन्दा उषाहरण र जैमिनी भारत नामक नाटक लेखेका थिए। अनि यिनले गरेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ नेपालको सबैभन्दा अग्लो मन्दिर कुन चाहिँ न्यातपोल, जसलाई के भनिन्छ पाँचतले मन्दिर अथवा सिद्धि मन्दिर पनि भनिन्छ कि तन्त्र मन्त्र विधिद्वारा बनाएको नै हो। यो मन्दिरको निर्माण कसले गरेको थियो भन्दा यिनै भनेको यिनै भूपतिन्द्र मल्लले बनाएको थिए। अनि अर्को चाहिँ तपाईँको यिनले गरेको अर्को कुरा चाहिँ भक्तपुरको है, भक्तपुरको 55 झ्याले दरबार। भक्तपुरमा जानु भने सबैभन्दा फेमस दरबार भनेकै 55 झ्याले दरबार है। 55 झ्याले दरबारको निर्माण गरेको, दरबारको के गर्यो निर्माण कसले गरेको भन्दा चाहिँ यी भूपतिन्द्र मल्ल। यिनले गरेका महत्त्वपूर्ण कुरा चाहिँ यिनै हो। तपाईँलाई सोध्ने पनि यिनै कुराहरूलाई नै हामीले खास गरी चाहिँ ख्याल राख्नुपर्ने हुन्छ होइन त। भनेपछि भक्तपुरको सबैभन्दा लोकप्रिय अथवा मोस्ट होइन पपुलर किङ को रहेछ भन्दा भूपतिन्द्र मल्ल होइन। यिनलाई नेपालको इतिहासमा के नामले पनि चिनिन्छ भन्दा कवि चूडामणि सम्राट। यसो भन्नुको कारण चाहिँ यिनी साहित्यमा असाध्यै के थियो, पारखी थिए, दखल लाग्थ्यो है। यिनले के के गरे त आफ्नो राज्यकालमा भन्दा यिनले लेखेको नाटक के रहेछ उषाहरण र जैमिनी भारत नामक नाटक लेखेको। अनि अर्को नेपालको सबैभन्दा अग्लो मन्दिरको नाम के रहेछ भन्दा न्यातपोल मन्दिर है, न्यातपोल है। र न्यातपोल मन्दिरको अर्को नाम के भन्दा पाँचतली मन्दिर। यो जुन नेपालको सबभन्दा अग्लो मन्दिर हो। तपाईँ भक्तपुरमा जानुभयो भने भक्तपुर को पनि टौमदी टोलमा छ कि, भक्तपुरको दरबार स्क्वायरमा पनि टौमदी टोलमा पर्छ। यो चाहिँ तन्त्र मन्त्र विधिद्वारा चाहिँ बनाएको 1759मा त स्वयं तिनवटा इँटाले तन्त्र मन्त्र विधिद्वारा जग चाहिँ उनी भूपतिन्द्र मल्लले राखेको हुन्। अहिलेसम्म यो केही पनि भएको छैन होइन। अनि अर्को कुरा भक्तपुरको सबैभन्दा फेमस दरबारको नाम हो 55 झ्याले दरबार। यो 55 झ्याले दरबार पनि यिनैले बनाएको हुन् र 55 झ्याले दरबारको अगाडि चाहिँ तपाईँको एउटा स्ट्याचु छ, त्यो स्ट्याचु पनि यिनै भूपतिन्द्र मल्लको हो। अनि यसै प्रसङ्गमा यिनले गरेको अर्को चाहिँ तपाईँ भक्तपुरमा जानुभयो भने एउटा भैरवको मन्दिर छ होइन, फेमस मन्दिर हो भैरवको मन्दिर। त्यो मन्दिर बनाउने राजा पनि यिनै हुन्। भन्नाको मतलब भक्तपुर राज्यको सबैभन्दा मोस्ट पावरफुल किङ को रहेछ भन्दा चाहिँ भूपतिन्द्र मल्ल है। कसैले केही भन्नु छ तपाईँहरूकै? अघि बढौँ, केही छ है? तपाईँले यता क्यामेरातिर हेर्नु भने यता छेकिन्छ भनेर, ल छेक्यो भने छेक्यो भन्नुहोस् है, बरु यता बस्नु केही छैन। ल म अगाडि बढौँ है, बुझ्नुभयो होला नि त। काठमाडौँको सबैभन्दा एकदम पपुलर राजा भनेको प्रताप मल्ल भन्ने हामीले बुझ्यौँ होइन। पाटन राज्यको सिद्धिनरसिंह मल्ल होइन। यसै गरी तपाईँको भक्तपुर राज्यको को रहेछ भन्दा चाहिँ भूपतिन्द्र मल्ल है। मैले मेटेँ, कसैले के छ केही भन्नु छ? यहाँ केही पनि देखेको छ, ओके सर है, ओके भनेपछि अब म चाहिँ अगाडि बढाएँ है। ल अब म तपाईँलाई कहाँ लगेँ भनेर भन्दा चाहिँ अब अर्को एउटा क्वेसन सोध्न सक्छ है। त्यो चाहिँ के हो भन्दा मल्ल राजा है, कुन मल्ल राजालाई है, कुन मल्ल राजालाई अभागी राजा भनेर चिनिन्छ भनेर सोध्छ के? कुन मल्ल राजालाई अभागी राजा भनेर चिनिन्छ भनेर सोध्छ होइन, धेरैपल्ट सोधेको पनि छ है। कुन मल्ल राजालाई अभागी राजा भनेर चिनिन्छ भनेर पनि हामीलाई सोध्न सक्छ है। अथवा which king known as होइन unlucky king in Malla period भन्यो भने यसको उत्तर हुन्छ तपाईँको को रहेछ भन्दा जयप्रकाश मल्ल। कसलाई भनिरहेछ भन्दा जयप्रकाश मल्ललाई। नेपालको इतिहासमा के राजाको रूपमा चिनिन्छ भन्दा अभागी राजाको रूपमा है। र यिनको राज्यकाल हो विक्रम सम्वत 1797देखि 1825सम्म। नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ भन्दा कसलाई रे? जयप्रकाश मल्ललाई। अब यसो भन्नुको कारण के हो भने नि, राजा भएदेखि कहिले पनि यिनले चाहिँ के हो भनेर भने कहिले पनि चयनका साथै राज्य गर्न पाएन। कसले कहिले आक्रमण गरे, कहिले आक्रमण गरे, हुँदा हुँदा श्रीमती दयावतीले पनि उनी धोका दिइन् है। अझ झन् पृथ्वीनारायण शाहले उनको राज्य नै लुट्दिए र उनीकै हातबाट मर्नु पर्यो। अनि यस्तो मान्छेलाई पनि भागीमानी भनिन्छ। त्यसो कारण चाहिँ के रहेछ है, which king known as unlucky king in Malla period भन्यो भने अभियसली यसको एन्सर के हुन्छ? जयप्रकाश मल्ल है। तर जयप्रकाश मल्ल नि एउटा कुरा, अभागी भए पनि उनलाई साथ नदिए पनि एक्लै भए पनि एकदम जब्बर के, जब्बर भन्छ नि, कसै चाहिँ नहट्ने, नदप्ने, हदसायद नहुने त्यस्तो थियो है। र यिनले आफ्नो राज्यकालमा के के गरे त भन्ने सन्दर्भमा नम्बर 1 है, यिनले गरेको चाहिँ संसारकै सबभन्दा सानो मुद्रा है। यिनले गरेको महत्त्वपूर्ण कार्य चाहिँ संसारकै के अरे सबैभन्दा, संसारकै सबैभन्दा सानो मुद्रा। सायद यहाँलाई थाहा छ तपाईँहरूलाई, सबभन्दा सानो मुद्रा कुन हो भन्दा चाहिँ तपाईँको सबभन्दा सानो मुद्रा चाहिँ हो जाभा। सुन्नुभयो होला नि, संसारको सबभन्दा सानो मुद्रा चाहिँ जाभा है। के अरे जाभा। अब सानो त सानो, कति सानो भन्दा तपाईँको यो 0.4 ग्राम सानो है जाभा है। जाभा उसले कहिले निकालेका भन्दा विक्रम सम्वत है, विक्रम सम्वत 1797मा के गरेका, निष्कासन गरेका, भनेको निकालेका भनौँ न, निष्कासन गरेका है। यिनले गरेको महत्त्वपूर्ण कार्यमध्ये के रहेछ, संसारकै सबैभन्दा सानो मुद्रा कहिले निकालेको भन्दा 1797मा। सानो त सानो, कति सानो भन्दा तपाईँको कति रे 0.4 ग्राम। र इभन स्टिल अहिले पनि वर्ल्डको सबैभन्दा सानो मुद्रा चाहिँ हो। अब यसै गरी अब हामीलाई सोध्न सक्छ है त, अब के सोध्न सक्छ भने अर्को सोध्न सक्छ तपाईँको गिनिज बुकमा है, गिनिज बुकमा, यो गिनिज बुक भनेको बेलायतबाट हरेक वर्ष निस्कने यस्तो पुस्तक हो जसमा संसारकै वान अफ the best कुराहरू चाहिँ समेटिन्छ है। गिनिज बुकमा के भन्छ, गिनिज बुकमा रेकर्ड हुने भनेको समेटिने, रेकर्ड हुने रेकर्ड हुने पहिलो नेपाली राजा, गिनिज बुकमा रेकर्ड हुने पहिलो नेपाली राजा को हुन् भनेर सोध्यो भने को रहेछ भन्दा जयप्रकाश मल्ल। गिनिज बुकमा रेकर्ड हुने नेपाली पहिलो राजा को रहेछ भन्दा जयप्रकाश मल्ल। के कारणले गर्दा उनी चाहिँ गिनिज बुकमा रेकर्ड भएको भनेर भन्नुपर्दा त्यसको कारण चाहिँ के रहेछ भन्दा चाहिँ तपाईँको कारण चाहिँ हो संसारकै सबभन्दा सानो मुद्रा निकाले भएको है। र तपाईँले यो पनि सोध्छ र सोध्या पनि छ, यो गिनिज बुक चाहिँ कुन देशबाट वर्षैपछि प्रकाशन हुने गर्छ भन्दा बेलायतबाट होइन, बेलायतबाट। अनि कति भाषामा भन्दा 35 भाषामा चाहिँ हुने गर्छ। अनि यसै गरी हामीले के सोध्छ, पहिलो पटक गिनिज बुक कहिले निस्किएको थियो भन्दा के, अब हामीले के सोध्न सक्छ भन्दा नि प्रथम पटक अथवा सर्वप्रथम भनौँ न, अब सर्वप्रथम गिनिज बुक होइन त, सर्वप्रथम के अरे गिनिज बुक भनौँ न, गिनिज बुक कहिले प्रकाशित भएको थियो भन्दा पनि नभन्न सकिँदैन है। किनभने नि लोकसेवाको नारा के रहेछ, जिके कहाँबाट झिके झिके होइन, जहाँबाट पनि सोधिन सक्छ है। कहिले प्रकाशन भएको थियो भने पनि सोध्छ है। यो चाहिँ 35 भाषामा वर्षेनी कुनै हुन्छ, मैले भनिसकेँ। कहिले प्रकाशन भएको थियो भने यदि सोधेँ भने यसको उत्तर हुन्छ है, कहिले भन्दा तपाईँको 27 अगस्त है, 27 अगस्त 1955 है। यो गिनिज बुक भनेको वर्षेनी बेलायतबाट निस्कने यस्तो म्यागजिन हो, संसारको वान अफ the best कुराहरू चाहिँ त्यसमा चाहिँ राखिन्छ, जस्तो संसारको सबभन्दा लामो, सबभन्दा छोटो, सबभन्दा महँगो, सबभन्दा सस्तो होइन, यस्तै यस्तै कुराहरू राखिन्छ। कति भाषा निस्किन्छ? 35 भाषा। फर्स्ट टाइम गिनिज बुक कहिले निस्किएछ भन्दा 27 अगस्त 1955 है। र यही मितिमा चाहिँ संसारकै सबभन्दा सानो मुद्रालाई चाहिँ जावा भनेर चाहिँ के गरेको थियो, प्रकाशन भएको थियो। यसर्थ पनि गिनिज बुकमा रेकर्ड हुने पहिलो नेपाली त हुँदैन, पहिलो राजा पनि यिनै हुन्। अनि किन उनको नाम चाहिँ गिनिज बुकमा राखेको भनेर भन्नुपर्दा संसारकै सबभन्दा सानो मुद्रा के गरे बापत, राखे बापत है। ल, यिनले गरेका महत्त्वपूर्ण कार्यमध्येमा यिनै हुन् है। अनि अर्को गरेको अर्को कार्य चाहिँ है, एउटा यो भयो, अर्को गरेको यिनले गरेको अर्को कार्य चाहिँ बालाजुको है त, बालाजुको 22 धारा मध्ये है, तपाईँले बालाजु जाने भने त्यहाँ 22वटा धारा, 22वटा धारा मध्ये होइन, 22वटा धारा मध्ये 21वटा धाराको निर्माण गरेको, 21वटा धाराको निर्माण बालाजुको 22वटा धारामध्ये होइन, उनले के गरे भन्दा 21वटा धाराको के गरेको, निर्माण गरेको, निर्माण। अब तपाईँलाई लाग्ला त्यो एउटा ठुलो धारा कसले बनाएको भनेर सोध्यो भने एउटा ठुलो धारा त्यो बिचको छ नि, त्यो धारा चाहिँ कसले बनाएको भन्दा रणबहादुर शाहले है। त्यो एउटा चाहिँ ठुलो धारा जुन छ नि बालाजुको, त्यो ठुलो धारा चाहिँ नेपालमा कसले बनाएको भनेर सोध्यो भने त्यो बनाउने चाहिँ हो तपाईँको रणबहादुर शाह। ध्यान दिनुहोस् है, भनेको होइन जयप्रकाश मल्लले गरेको महत्त्वपूर्ण कार्यमध्ये बालाजुको 22वटा धारामध्ये 21वटा धाराको निर्माण गर्यो। त्यो एउटा बिचको ठुलो धारा कसले बनाएको भन्दा रणबहादुर शाहले। र तपाईँको बालाजुको 22 धारामा चाहिँ नयाँ वर्ष दिन भव्य बेला लाग्छ, सायद सुन्नुभयो होला है। त्यहाँ पानी यसरी आउँछ कि कुरै नगरौँ। काठमाडौँकोमा चाहिँ कुनै बेला चाहिँ 400वटा धारा थियो कि ढुक्ने धारा, त्यसलाई हिटी भन्ने थियो कुनै बेला, हिटी भनेको धारा हो नेवारी भाषामा। अहिले त खासै त्यत्रो 400 धारामा 100 धारा पनि छैन पानी आउने है। त्यसमध्ये बालाजुको 22वटा धारामध्येमा 21वटा धारा निर्माण कसले गरेको? जयप्रकाश मल्लले। अनि त्यो बिचको एउटा ठुलो धारा चाहिँ कसले बनाएको भनेर भन्नुपर्दा रणबहादुर शाहले है। अनि यसै गरी यिनले गरेको अर्को एउटा महत्त्वपूर्ण कार्य चाहिँ के हुन् भनेर भन्दा चाहिँ अर्को चाहिँ सुन्नुहोस् है, टुँडी खेलको है, टुँडी खेलको घोडे जात्राको प्रचलन, टुँडी खेलको घोडे जात्राको प्रचलन पनि यिनीहरूले गरेको है। यो जहिले पनि चैत्र महिना पर्छ टुँडी खेलको होइन, घोडे जात्राको प्रचलन पनि कसले गरेको भन्दा यिनी जयप्रकाश मल्लले है। यिनले गरेका महत्त्वपूर्ण कार्य चाहिँ लगभग लगभग यिनै हो। टुँडी खेलको घोडे जात्राको चलन नेपालमा कसले चलाएको भन्दैन है। किन होला सर यो के भन्नु, एउटाले अर्कोले निर्माण गर्न पाए यसो नि, यसो थियो। रणबहादुर पनि त्यस्तै खालको अलिकति खालको सनक टाइपको थियो भने कि बेला बेला त्यस्तो गरिरहने कि, अनि उसले पनि त्यो बिचको ठुलो धारा चाहिँ पहिला 21वटा धारा थियो, अनि बिचमा चाहिँ उसले ठुलो धारा चाहिँ बनायो। अनि एउटा कुरा है तपाईँलाई फेरि, तपाईँले हुन त त्यस्तो त देख्नुभयो होला, सामान्यतया हिटी भनेको चाहिँ नेवारी भाषामा के रहेछ? धारा हो है। यो चाहिँ काठमाडौँ उपत्यका भनेको काठमाडौँ, भक्तपुर, ललितपुरमा मात्रै प्रायः देख्न पाइन्छ। प्रायः जस्तो धारा जुन छ नि माथि, मलाई जहाँसम्म काठमाडौँ त बाहिर म भन्न सकिनँ, तर काठमाडौँका जति पनि त्यो ढुङ्गे धारामा चाहिँ के राखेको हुन्छ भने गोहीको चित्र राखेको हुन्छ कि। त्यो जुन छ नि ढुङ्गे धारा जुन छ नि, ढुङ्गे धारा आउनेमा चाहिँ त्यो धारामाथि त्यो गोहीको चित्र राखेको हुन्छ अधिकांशमा, सबैमा नभन्नु अधिकांशमा। अनि तपाईँले चाहिँ कसैलाई लाग्दो किन यो धारामा चाहिँ त्यो पानी आउने ढुङ्गे धारामा चाहिँ काठमाडौँ उपत्यकै अधिकांश गोहीको ऊ राखेको छ है, चित्र बनाएको छ, किन होला जस्तो लाग्ला कि। कुरो चाहिँ यसो, त्यो भनेको चाहिँ गङ्गा है, गङ्गा भन्ने पवित्र जल हो नि, गङ्गाको वाहन चाहिँ गोही हो कि, अनि गोहीलाई खुसी पार्यो भने चाहिँ पानी आउँछ भनेर त्यसरी राखेको है। जाँचमा सोध्न त सोध्दैन, मैले बढ्दै जान्ने गरेर दिए पनि होइन, जानेको कुरा चाहिँ सेयर गरेँ खासमा चाहिँ। ल है, यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ यिनले गरेको, ए लेख्नुभयो सबै यो कुराहरू, एउटा एउटा कुरा लेखेर यसलाई इन्डिङ गर्नु भने कि जयप्रकाश भनेर लेख्न सक्नुभयो? मैले यहाँ हेर्दैछु है, कसैले पनि लेख्नु भएको छ। अनि एउटा यहाँ मुद्राको पनि कुरा गर्नुभएको छ। यिनले चाहिँ सुनको पैसा पनि निकालेको थिए है। यिनले सुनको पैसालाई असफल भन्छ, सुनको पैसा निकाल्ने मल्ल राजा मध्येमा यिनी पनि हो। सुनको पैसा त सबभन्दा पहिला त तपाईँको सदाशिव मल्लले निकालेको हुन्, यिनले सुनको पनि मुद्रा चाहिँ निकालेको थिए। ल यो चाहिँ मैले मेटेँ है, यहाँ सबैले तपाईँले मलाई अनुमति दिनुभयो। एउटा कुरा चाहिँ यसले एउटा के काम गर्यो भन्नुलाई भने यसले चाहिँ है, यसले गरेको अर्को एउटा चाहिँ तपाईँको के हो भने इन्द्र जात्राको दिन है, यसले गरेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ इन्द्र जात्राको दिन, इन्द्र जात्राको दिन होइन, कुमारीलाई के, कुमारी भनेको लिभिङ गड भन्छ नि, कुमारीलाई रथमा राखेर घुमाउने चलन चलाएको, घुमाउने चलन है। इन्द्र जात्राको दिन कुमारीलाई रथमा राखेर घुमाउने चलन नेपालमा कसले चलाएको भन्दा रणबहादुर शाह। कसले अरे? रणबहादुर शाह। र सामान्यतया हामीले चाहिँ यो मल्लकालका महत्त्वपूर्ण राजाहरूको बारेमा नि लगभग चाहिँ यिनै हुन्। अब हामी बिट मार्दै जाँदैछौँ, त्यो चाहिँ के हो, यो सेक के हो, छेकियो सर भनेर ठिकै छ, केही छैन, ठिकै छ, म यसरी भनिदिन्छु। इन्द्र जात्राको दिन कुमारीलाई रथमा राखेर घुमाउने चलन। इन्द्र जात्रा जहिले पनि कहिले पर्छ? असोज महिना पर्छ है। अनि इन्द्र जात्राको दिन चाहिँ कुमारीलाई रथमा राखेर घुमाउनु छ। मैले भनेको थिएँ नि, कुमारी भनेको लिभिङ गड है, काठमाडौँ उपत्यका एकदम मान्छ, 32 लक्षणयुक्त हुनुपर्छ कुमारी हुनुको लागि होइन, कोही घाउ चोटपट लागेको हुनुहुन्न होइन, त्यसपछि राजयोगमा जन्मेको हुनुपर्छ। उनी चाहिँ त्यो कुमारी हुन्छ, उसमा दैवी शक्ति हुन्छ कि जे बोल्यो त्यही लाग्छ अरूलाई होइन। र लिभिङ गड दुनियाँले मान्छ र जम्मा वर्षमा चाहिँ 13 दिन मात्रै बाहिर निस्किनु पाउँछ। अनि सबभन्दा बढी कुन दिन भन्दा चाहिँ तपाईँको इन्द्र जात्राको दिन भन्नु मैले भने है त। ल रणबहादुर शाह भन्नु भएन त भने सर रणबहादुर शाहको पालै आएको छैन कि भने शाहकालमा पढ्यौँ नि, हामी त उसमै पढ्दैछौँ कि कहाँ पढ्दैछौँ भन्दा मल्लकालै छौँ, रणबहादुर शाहको भन्दा शाहकालको कुरा गरौँ नि त। ल है, अब हामीले चाहिँ के गर्यौँ भन्दा यो मल्लकालकोलाई चाहिँ अब बिट मारीतिर गयौँ। अब चाहिँ अब के लेखौँ भन्दा अब चाहिँ मल्लकालीन विशेष जानकारी है त। अब यसलाई सक्याउनै गर्छौँ। मल्लकालीन केही रलपल भएका कुराहरू के मल्लकालीन के अरे विशेष जानकारी, विशेष जानकारीतिर हामी पुग्यौँ है। मल्लकालीन विशेष जानकारी, मल्लकालीन विशेष के अरे जानकारी। ल अब हामी मल्लकालीनलाई चाहिँ बिट मारेर जाँदैछौँ है। म केही महत्त्वपूर्ण कुराहरू चाहिँ लेखिदिन्छु, ल सुन्नुहोस् है। सिद्धिनु त यो मल्लकालभरिको महत्त्वपूर्ण कुराहरू चाहिँ उनी गऱ्यौँ। सर जयप्रकाश मल्लले राजा भएको दिनमा जावा मुद्रा निकालेका हुन्। राजै भएको दिनमा त होइन, राजा भइसकेपछि, राजै भएको दिनमा होइन, राजा भइसकेपछि है। ल अब म तपाईँलाई केही कुरा लेखिदिन्छु है मल्लकाल सम्बन्धी। अब के लेखौँ भनेर भन्नुपर्दा तीर्थ गर्न जाँदा है, तीर्थ भनेको काशी, तीर्थ गर्न जाँदा है, गर्न जाँदा केही बाँकी चाहिँ गर्न जाँदा बाटोमै मर्ने मल्ल राजा भन्ने सोध्छ। बाटैमा मर्ने के अरे मल्ल राजा, को हुन् भनेर सोध्न सक्छ है। तीर्थ गर्न जाँदा बाटोमा मर्ने मल्ल राजा को हुन् भनेर सोध्यो भने त्यो चाहिँ लेख्नु भूपालेन्द्र मल्ल। के अरे? भूपालेन्द्र मल्ल। तीर्थ गर्न जाँदा बाटोमै मरे मल्ल राजा को रहेछ भन्दा भूपालेन्द्र मल्ल। भनेको उनी चाहिँ काशी नपुगिकन विजयमा बिरामी भएर सेल्टे भन्नु खोजेको कि कुरो बुझ्नु होइन। तीर्थ गर्न जाँदा बाटै मरे मल्ल राजा को रहेछ भने भूपालेन्द्र मल्ल है। यसै गरी तपाईँको महारोग है, जस्तो महारोग भनेको यो पनि महारोगै हो अहिलेको जुन कोरोना पनि महारोगमा परी त्यो बेला चाहिँ यो प्लेग रोग थियो कि, महारोग भनेको के रहेछ? प्लेग रोग, त्यो मुसाबाट हुने रोग भनौँ। महारोगमा परी मर्ने है, मर्ने मल्ल राजा को हुन् भनेर सोध्न सक्छ है। तिनको नाम चाहिँ हो तपाईँको को भन्दा तिनको नाम चाहिँ हो भास्कर मल्ल। महामारीमा परी मर्ने मल्ल राजा को रहेछ भन्दा भास्कर मल्ल। र अहिले कोरोना महामारी भनेको पेन्डेमिक सुन्नुभयो होला, कुनै पनि रोग एकै पटक धेरैभन्दा धेरै देशमा देखा पर्न के भन्छ? महारोग भन्छ है, पेन्डेमिक। इन्द्र जात्रा कुमारीलाई रथमा राखेर घुमाउने चलन राजा फेरि भन्नुहोस् ल, हो भनौँ न म बताइहाल्छु। इन्द्र जात्राको दिन कुमारीलाई रथमा राखेर घुमाउने चलन कसले चलाएको भन्दा कसले रहेछ भन्दा यिनै के, यिनै भनेको जयप्रकाश मल्लले भनेको है। हामीले अन्तिम पटक के पढाएको छौँ? जयप्रकाश। इन्द्र जात्राको दिन कुमारीलाई रथमा राखेर घुमाउने चलन नेपालमा कसले चलायो भन्दा चाहिँ यिनै जयप्रकाश मल्लले है। सायद बुझ्नुभयो होला कि यहाँ अलिक कन्फ्युज भएर होला। अनि गिनिज बुक स्टार्ट भएको दिन मुद्रा निकालेको यस तपाईँलाई धेरै मुद्रा चाहिँ पहिले निकालेको थियो, गिनिज बुक जन्मनुभन्दा नि धेरै वर्ष पहिले नै जयप्रकाश मल्लले मुद्रा निकालेको। तर जब 27 अगस्त 1955 गिनिज बुक निस्क्यो नि हो, अनि संसारको वान अफ the best कुराहरू त्यहाँ समावेश गर्दा त्यो पनि परेको हो कि कुरो त्यसो हो। किनभने गिनिज बुकभन्दा पहिले थियो नि त जयप्रकाश मल्ल त, झन्डै 50-60 वर्ष अगाडि नि। ल है, महामारीमा परी मर्ने मल्ल राजा को रहेछ भन्दा भास्कर मल्ल। महामारी भनेको त्यो के भन्छ मुसाबाट हुने चाहिँ प्लेग रोग हो कि है। अब अर्को नेक्स्ट वान अब हामीलाई सोध्न सक्छ अर्को के हो भने अर्को चाहिँ तमाखुमा विष मिलाई सुन्नु होला नि, तमाखु भनेको हुक्का चिलिम, तमाखुमा विष मिलाई होइन, विष भनेको पोइजन, विष मिलाई षड्यन्त्रपूर्वक है, षड्यन्त्र होइन, षड्यन्त्रपूर्वक के त मारिने राजा भनेर सोध्छ। तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने मल्ल राजा को हुन् भनेर यदि सोध्यो भने उनको नाम चाहिँ हो को रहेछ भन्दा योग नरेन्द्र मल्ल है। को रे? योग नरेन्द्र मल्ल। तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने मल्ल राजा को रहेछ? योग नरेन्द्र मल्ल। तपाईँले यो पनि सुन्नुभयो होला है, अहिलेसम्मको इतिहासमा हालसम्म सबैभन्दा धेरै है यो राजा जुन मर्दा नि 31वटा रानी सती गएका थिए, 31वटा रानीहरू, प्रताप मल्ल भन्दा पनि अझ बढी नै भनौँ न, रानीहरू सती गएका। र अहिलेसम्मको इतिहासमा सबभन्दा बढी है सती गए पनि यही राजा भनेको तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने होइन। कन्फ्युज पार्नुभयो। अनि अनि तपाईँ रणबहादुरलाई उनी मैले के भने नि, के आफूले जान्नु पऱ्यो कि अरूले भने मान्नु पऱ्यो कि if you don't mind है। रणबहादुर तपाईँ किन कन्फ्युज गर्नुभएको भने कि बालाजुको 22वटा धारा छ, 21वटा धारा चाहिँ कसले बनाएको भन्दा जयप्रकाश मल्लले, बिचको ठुलो धारा कसले बनाएको रणबहादुर, कन्फ्युजै छैन है। उहाँ एकजनाले कन्फ्युज भयो भन्नुभएको छ कि। ल सुन्नु ध्यान दिएर फेरि एकचोटि, यदि तपाईँ बालाजुमा जानुभयो भने त्यहाँ चाहिँ कतिवटा धारा छ भने 22वटा धारा छ कि, अनि त्यो बिचको ठुलो धारा चाहिँ रणबहादुर शाहले बनाएको, अरू जम्मै 21 धारा कसले बनाएको जयप्रकाश, घाम जति छ र नि छ त होइन र। र अहिले मैले के भने अर्को तमाकुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने मल्ल राजा को रहेछ भन्दा योगनरेन्द्र मल्ल है। अनि उनी मर्दा कतिवटा रानी सती गएको थिए भन्दा 31वटा। अहिलेसम्म नेपाल सर क्लास के भन्नुभएको थियो पुरै भन्दा यो सर क्लियर सुनौ देखिएन भन्नुभएको छ। अनि क्लियरै छ त, नभए सुन्नु न, क्लियर नदिएर सुन्नु भयो होला नि त। मैले तपाईँलाई के भने ल ध्यान दिएर सुन्नुहोस् है, आँखाले नदेखेर कानले सुन्ने गर्नु न। हाम्रो 5वटा ज्ञानेन्द्रिय हुन्छ कि, एउटाले काम गर्यो भने अर्को लेख्नु। हामीलाई के लाग्छ भने यहाँ जे छ डिट्टो त्यही होइन कि, तपाईँले पनि आफ्नै हिसाबले लेख्नु, प्याराफ्राइज भन्छ, अरूले कसरी भनेको कुराले तपाईँ आफ्नै पाराले लेख्नु। मैले के भने तमाकुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने मल्ल राजा को रहेछ भन्दा योग नरेन्द्र मल्ल। तपाईँलाई के भने जिन्दगीमा तपाईँले फर्स्ट टाइम चाहिँ पढ्दै हुनुहुन्छ, त्यही।
त्यो भएर तपाईँलाई अप्ठ्यारो भएर त्यस्तो आयो कि दुई चारचोटि एक दुई पढ्न के होइन, आँखा चिम्ने यो जति इजी केही पनि छैन साँच्चै भने है। तमाखुमा विष मिलाई, विष भनेको पोइजन के, विष मिलाई षड्यन्त्रपूर्वक मारिने मल्ल राजा को रहेछ भन्दा योगनरेन्द्र मल्ल। अझ मैले तपाईँलाई के पनि भने भने नि, योगनरेन्द्र मर्दा चाहिँ कतिवटा रानी सती गएको थियो भन्दा कतिवटा रे भन्दा 31वटा, 31वटा रानी सती गएको थियो। अहिलेसम्म सबभन्दा धेरै यही राजा मर्दा सती गएको थियो। अब तपाईँलाई भनौँ यिनी हुने को हो त भन्दा यिनी चाहिँ सिद्धिनरसिंह मल्लका तपाईँको नाति। सिद्धिनरसिंह मल्लको छोराको नाम चाहिँ श्रीनिवास मल्ल, श्रीनिवास मल्लको छोरा नाम योगनरेन्द्र मल्ल। यदि तपाईँ पाटन दरबार चाहिँ एउटा घुम्नुभएको छ भने अथवा घुम्न जानु होला भनौँ न, त्यो पाटन दरबारमा जानुभयो भने त्यहाँ चाहिँ एउटा स्ट्याचु छ कि एउटा राजाको, त्यो चाहिँ हो योगनरेन्द्र मल्ल। अनि त्यो स्ट्याचुमा के राखेको छ भन्दा तपाईँको उसको शिरपेचमाथि तपाईँको एउटा चरा राखेको छ कि, अनि उसले त्यो दरबार छोड्ने बेला के चाहिँ भनेर एउटा वाक्य बोलाइदियो भने जबसम्म मेरो जुन शिरको टाउको चरा उड्दैन तबसम्म चाहिँ म जिउँदैछु भन्ने भन्ठान्नु पनि भनेर गएका थिए। त्यसो हुनाले अहिले पनि पाटन दरबारमा एउटा झ्याल खुलाइराखेको छ, कारण योग नरेन्द्र अहिले पनि जीवितै छ भनिन्छ। अब यी भन्दै गर्दा हामीले के सोच्छ भने नि, ध्यान दिएर सुन्नुहोस् है, जोसँग ज्ञानसँग ध्यान छ त्यसले बुझ्छ, जसको ज्ञान मात्रै छ ध्यान पटकै छैन पटकै बुझ्दैन। जस्तो यहाँ दुई चारवटा उदाहरण देखिरहेको छु, म फेरि रिक्वेस्ट गर्छु, मेरो आग्रह अनुरोध, जसको यो ज्ञानसँग ध्यान छ अलिक पढौँ पढौँ लाग्ने भने सुन्नुहोस्, एउटा कुरा भन्नै पर्ने भयो। यहाँ 40% नबुझ्या जस्तो लाग्यो आज मलाई। तपाईँको शरीरलाई 90 डिग्री कोणमा राख्नुहोस्, त्यसो गऱ्यो भने तपाईँलाई पोजिटिभ भाइब्रेट आउँछ। अनि यसो झुक्ने यताउति गऱ्यो भने तपाईँको ध्यानै जाँदै जाँदैन। कतिलाई कस्तो कन्फ्युज भएर मलाई जहाँसम्म लाग्छ यो त तपाईँको हामीले 9-10 क्लासमा पनि हल्का फुल्का त पढेको हो कि, त्यसलाई दुई चार कुरा अलिकति मैले बढी भनेको त के छ र। मैले तपाईँलाई के भने योग नरेन्द्रकोलाई चाहिँ के भने तमाखुमा विष, तमाखु भनेको हुक्का छिल्यो भनौँ, तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक भनेको उनलाई झुक्क्याएर मारेको राजा को रहेछ भन्दा योग नरेन्द्र मल्ल। अनि योग नरेन्द्र मर्दाखेरि चाहिँ नेपालमा कतिवटा रानी सती गएको थियो भन्दा 31वटा। भनाइको मतलब अहिलेसम्म सबैभन्दा धेरै कुन राजा मर्दा चाहिँ सती गएको थियो भन्दा योग नरेन्द्र। यो त मैले तपाईँलाई भनिहालेँ। अनि अर्को मैले तपाईँलाई के पनि भने भने नि, यिनी चाहिँ सिद्धिनरसिंह मल्लको नाति होइन, र यिनको चाहिँ स्ट्याचु छ कहाँ भन्दा पाटनमा। अनि उनको त्यो शरीरको जुन छ नि त्यो शिरपेचको माथि चाहिँ के राखेको छ भन्दा एउटा चरा राखेको छ कि। र उनले दरबार छोड्दा चाहिँ के भनेको थियो भने जबसम्म मेरो शिरको जुन छ नि चरा, टाउको चरा उड्दैन तबसम्म जीवितै छु भन्ने ठान्नु भनेको हुनाले अहिले पनि पाटन दरबारको एउटा झ्याल चाहिँ खुलाइराखिन्छ भनेर मैले भने। अब हामीले चाहिँ लोकसेवाले के पनि सोध्न सक्छ भने अहिलेसम्म जीवितै भएको मल्ल राजा कसलाई चिनिन्छ भनेर कसलाई चिनिन्छ भन्दा यो नरेन्द्र मल्ल भइगयो होइन त। ल, र केही कन्फ्युज लाग्यो भने बोल्नु होला, म अर्को चाहिँ लेख्छु है। त्यसपछि अब अर्को लेख्नु, आफ्नो नामको अगाडि है, यहाँ कतिले बुझ्नु भएन भने जस्तो लागेको छ, सानो छ उनी है, आफ्नो नामको अगाडि है, आफ्नो के अरे नामको अगाडि सुमति लेख्ने मल्ल राजा, सुमति है, सु भनेको राम्रो, मति भनेको राम्रो बुद्धि भएको, सुमति लेख्ने मल्ल राजा कुन भन्ने सोध्छ कि, सुमति लेख्ने मल्ल राजा भनेर हामीलाई यदि एक्जाममा सोध्यो भने यसको उत्तर के हुन्छ भनेर भन्नुपर्दा यसको उत्तर हो तपाईँको जितामित्र मल्ल है, जितामित्र मल्ल। आफ्नो नामको अगाडि सुमति लेख्ने मल्ल राजा को रहेछ भन्दा जितामित्र मल्ल। सुमतिको अर्थ के रहेछ भन्दा सु भनेको राम्रो, मति भनेको राम्रो बुद्धि भएको भन्ने अर्थ रहेछ है। कसैलाई के कन्फ्युज छ भने भन्नुहोस्, म यहाँ चाहिँ दिउँला है त। केही कन्फ्युज छ भने भन्नु होला है। जितामित्र भने यस कसै कसैलाई आउँदो रहेछ नि त होइन, नातिनु होला है। पढ्न चाहिँ हामी धैर्य साथ एकदम इजीले पढ्नुपर्छ एकदम अरे। अनि अर्को गाई जात्राको प्रचलन सोध्न सक्छ है, गाई जात्राको प्रचलन कुन राजाले चलाए भनेर पनि सोध्न सक्छ है, गाई जात्राको प्रचलन है। सुन्नुहोस् है, अब कतिपय तपाईँको यो जब गाई जात्रा आउँछ नि त्यति बेला प्रताप मल्लले भन्छ, त्यो वास्तवमा चाहिँ होइन। प्रताप मल्लले गरेको के हो भन्दा चाहिँ यो गाई जात्राको चलनलाई चाहिँ बढी चाहिँ बहुचर्चित बनाएको चाहिँ हो है। गाई जात्राको प्रचलन चलन कसलाई मानिन्छ भन्दा तपाईँको जगत प्रकाश मल्ल, लोकसेवाले मानेको भनौँ न, तपाईँ हामीले भनेको भन्दा पनि लोकसेवाले के मान्यो त्यो डाटा चाहियो भने त जगत प्रकाश मल्ल है। नेपालमा गाई जात्राको प्रचलन कसले ल्याएको रहेछ भन्दा जगत प्रकाश मल्ल, यिनी पनि भक्तपुरकै राजा हुन् है। को रहेछ भन्दा जगत प्रकाश मल्ल। अब अर्का गाई जात्रापछि अब के आयो भन्दा बिस्केट जात्रा। गाई जात्रापछि के आयो? बिस्केट जात्रा है। बिस्केट जात्राको प्रचलन कसले चलाएको भनेर सोध्न सक्छ। यो नेवारी भाषामा बिस्केटको अर्थ नाग नागिनी है। बिस्केट जात्राको प्रचलन कसले चलाएको भनेर हामीलाई सोध्न सक्छ। यो चाहिँ भक्तपुरमा चाहिँ नयाँ वर्ष दिन मनाइन्छ। तर अझ तपाईँलाई यो पनि भनौँ, यो चाहिँ 8 रात 9 दिन मनाइने नेपालको जात्रा यही है। यो कसले बनायो, यो बनाउने चलन त भनेको तपाईँको जगत ज्योति मल्ल अथवा जगर ज्योति मल्ल भनौँ र जगर ज्योति भनौँ, जगर ज्योति मल्लले चलाएको हुन्। के जात्रा भन्दा बिस्केट, बिस्केटको अर्थ त नाग नागिनी है। तपाईँले भक्तपुरमा जानुभयो भने पुरै नयाँ वर्ष ढुङ्गा हाना हान गरेर चाहिँ मनाइन्छ। एकजना त कोही न कोही चाहिँ मर्छ है, मिनिमम पनि त्यस्तो हुन्छ है। बाटोमै म सिद्धि नरसिंह होइन रहेछ, बाटोमै मर्ने सिद्धि नरसिंह मल्ल होइन हजुर है, बाटोमा मर्ने सिद्धि नरसिंह मल्ल होइन, को रहेछ भन्दा भूपालेन्द्र मल्ल। तपाईँले कन्फ्युज नहुनु होला कि है, तपाईँलाई उस्तै उस्तै लाग्छ। बाटोमै मरे चाहिँ सिद्धि नरसिंह मल्ल भने जाँदा त गोलो आउँछ नि, त्यो होइन है। बाटोमै मरे भनेको तीर्थ गर्न कहाँ भने तीर्थ गर्न जाँदा को रहेछ भन्दा भूपालेन्द्र मल्ल, फेरि भूपतेन्द्र मल्ल भन्नु होला है। कतिपय कुराहरू धेरैले तपाईँलाई धेरैजना डाउट रहेछ। बाटोमै मर्ने सिद्धि नरसिंह त कुनै पनि हालतमा हुँदै होइन। तपाईँले पढ्नु भयो भने त्यो गलत हो, किताबमा गलत त्यो होइन, पढ्नु भयो भने त्यो गलत हो, त्यसले यो लगाउनु को रहेछ भन्दा भूपालेन्द्र मल्ल है। अब आयो अर्को है त, अब के लेखौँ भने अर्को चाहिँ पर स्त्री है त, पर स्त्री गमनको वाद लगाई है, वाद भनेको ब्लेम लगाई भनौँ न, पर स्त्री गमनको वाद लगाई अनि तलेजु भवानीमा काटिने मल्ल राजा। तुलजा र तलेजु एउटै है, तलेजु भवानीमा काटिने मल्ल राजा। हिजो त सबै ठिकठाकै हुनुहुन्थ्यो, आज अलिकति नयाँ आउनुभएको छ, उहाँहरूको अलिक पृष्ठभूमि छैन जस्तो लाग्यो, त्यो भएर उहाँले नबुझेको जस्तो लागिरहेको छ मलाई। हिजो त ठिकठाकै हुनुहुन्थ्यो नि। तलेजु भवनमा काटिने के अरे काटिने मल्ल राजा को हुन् भनेर सोध्न सक्छ है त। तलेजु भवनमा काटिने मल्ल राजा को हुन् भनेर यदि सोध्यो भने है, यसको तपाईँको उत्तर हुन्छ तपाईँको विश्वजित मल्ल। विश्वजित मल्ल। कसैलाई कन्फ्युज लाग्यो भने उनी गर्नु है, धेरै कतिलाई कन्फ्युज लागिरहेको जस्तो लागिरहेको छ मलाई है। म पहिले पटक यस्तो सबै सुन्दैछु, अब परीक्षा दिनु, ओहो ल सकियो हजुर, फर्स्ट टाइम सुनेपछि सकिगयो। यो त कण्ठै पानी बनाउनु पर्छ हजुर, जताबाट सोद्धा भने नआत्तिनुहोस्। संसारमा एभ्रिथिङ is not impossible, कुनै पनि कुरा असम्भव छैन है। फर्स्ट टाइम सुन्दै हुनुहुन्न रहेछ, यो त पानी बनाउनु पर्यो, चपाउनु पर्यो है, जताबाट सोधे पनि भन्नु सक्ने हैसियत बनाउनु पर्छ। ल ध्यान त, पर स्त्री गमनको बात लगाई तलेजो भरमा काटिने मल्ल राजा को रहेछ भन्दा विश्वजित मल्ल। ल सर, र यो त लेख्नु त हाम्रो जाँचमा यो सुन्नुहोस्, यो कुरा नि हिस्ट्री तपाईँ जतिसुकै पिएचडी गर्नु केही अर्थ छैन। तपाईँ कहाँनिर अर्थ छ भने तपाईँको दुईवटा कुरा अनिवार्य जान्नै पर्छ, एउटा चाहिँ भूगोल, एउटा चाहिँ यो, अनि बल्ल अरू कुरा जान्नुपर्छ कि। संसारमा ज्ञानको मुख्य तपाईँको जुन छ नि तिनवटा के भन्छ चुलो जस्तो भनौँ न, इतिहास, भूगोल र तपाईँको दर्शन, यो कुरा जानेपछि बल्ल अरू कुरा जानिन्छ। मुख्य बेस चाहिँ यो हाम्रो बेस हुनु पर्यो। जग बलियो भने घर बलियो हुन्छ। त्यसो भन्दै मैले तपाईँलाई अत्याउनु खोजेँ होइन, बिस्तारै बिस्तारै पढ्नु आउनु, उस्तै उस्तै हो, त्यही त, त्यही उस्तै उस्तै भएर अझ म तपाईँलाई भनौँ यो त केही पनि होइन। सुन, अझ उस्तै उस्तै कुरा गरेँ भने एउटा सेतो मसिनाथको जात्रा, एउटा रातो मसिनाथको जात्रा, त्यसरी पनि तपाईँ झुकिन सक्नुहुन्छ। एउटा जातिको भाषा खाम्ची छ, अर्को खाम्ची छ, यसमा झन् मजाले झुकिनुहुन्छ। एउटा जातिको पुरोहितको नाम चाहिँ नासो, अर्को नाक्सो, त्यसमा झन् झुकिनुहुन्छ। कति छ कति, यो त केही पनि होइन अझ है। त्यस्तो झुकिन त कति कति छ, त्यस्तोमा भनौँला समय सन्दर्भमा। ल यो सर र लेख्नु, त्यसपछि म अरू लेख्नुहुन्छ है। यहाँ कतिपयले चाहिँ फर्स्ट टाइम पढ्दै हुनुहुन्छ, त्यसो भएर पनि तपाईँलाई अप्ठ्यारो भए हुनसक्छ। किनभने यसो हो कि नासु खर्दार अधिकृत अरू अरूको ब्याङ्कको सेक्टरहरूले एक दुईपल्ट पढिसकेको हुन्छ होइन। तपाईँ चाहिँ अब यो तपाईँभन्दा नि शिक्षक सेवाको जो साथीहरू छ नि, उहाँको चाहिँ फर्स्ट टाइम राखेको गत वर्षदेखि, अनि त्यहाँ पढ्दा चाहिँ तपाईँलाई नौलो लाग्छ, त्यही भएर नि अप्ठ्यारो भयो हो। त्यो के होइन, त्यसपछि बिस्तारै बिस्तारै पढ्दै पढ्दै, एकैचोटि धेरै पढ्ने होइन कि थोरै पढ्ने, बुझेर पढ्ने। एउटा मेरो मन्त्र के छ, नपढेको भन्दा पढेको राम्रो, पढ्न आउनु भयो भने it is better. पढेको भन्दा के राम्रो भन्दा बुझेको राम्रो, बुझेको भन्दा के राम्रो भन्दा सम्झेको राम्रो। याद गर्नुहोस्, नपढेको भन्दा पढेको राम्रो, पढ्न आउनुभयो it is better. पढेको भन्दा के राम्रो भन्दा बुझेको राम्रो, बुझेको भन्दा के राम्रो सम्झेको राम्रो। भनेको सोधेको बेला भन्न सक्ने हाम्रो क्षमताको वृद्धि गर्नुपर्छ। के छ मेटौँ, यो लेख्नुभयो? ए म प्राविधिकको विद्यार्थी हो, सकिगने प्राविधिक त त्यो गाह्रो छ हजुर भन्नुपर्ने हो कि, त्यो भटभटे माइलोले भने जस्तो गाह्रो छ नि। सजिलो त के छ र संसारमा, केही पनि सजिलो छैन। गर्न जाने भने संसार एकदमै इजी छ।
मजाले जिन्दगी काट्न सक्नुहुन्छ, पैसा पनि कमाउन सक्नुहुन्छ। होइन भने सबै कुरा गाह्रो छ। त गाह्रोलाई पनि हामी के भन्यो सजिलो बनाउनु पर्यो कि त्यही सजिलो बनाउनु चाहिँ हामी जस्तो सम्बन्धित यस क्षेत्रको एक्सपर्ट आउँदैछौँ होइन। के छ, म मेटौँ, अगाडि बढौँ तपाईँहरूलाई? ल ओके भन्नुभएको छ है, म मेटेँ है। एक दुईवटा के कुराहरू लेख्छु त्यसपछि गर्नु है। ल अब त्यसपछि आयो केही कुरा लेखौँ है त। अब अर्को कुरा चाहिँ के सोध्छ भने नि, अर्को चाहिँ केही बाँकी भएको जस्तो पाटनका 6 प्रधानद्वारा है, पाटनका 6 प्रधानद्वारा के त दुवै आँखा झिकिदिएका मल्ल राजा भने सोध्छ कि दुवै आँखा झिकिदिएका मल्ल राजा लेख्नु है त। पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिदिएका मल्ल राजा को हुन् भनेर दियो भने तपाईँको यसको उत्तर हो तपाईँको राज्य प्रकाश मल्ल। यो पाटनका 6 प्रधान भने के हो भने पाटनमा कोही राजा मर्यो भने 6 जनाको एउटा यस्तो निर्णायक समिति हुन्थ्यो, अनि उसलाई चाहिँ कसलाई राजा बनाउने भन्ने खालको चुन्थ्यो कि हो। अनि त्यसपछि राज्य प्रकाश मल्ल भनेको जयप्रकाश मल्लको चाहिँ भाइ हो। हजुर कसरी गर्ने सर सम्भव भन्नुहोस् न। अब यहाँ सबै कुरा भन्दा साध्य नै छैन, बिस्तारै बिस्तारै भन्दै जान्छु। पहिला चाहिँ तपाईँ चाहिँ अल्छी नहुनुहोस्, अलिक मेहनती हुनु पऱ्यो कि मेहनत गर्नु पऱ्यो। पहिला सुरु सुरु बिस्तारै नै गर्नु, एकैचोटि होइन, बिस्तारै बिस्तारै गर्दै जानु न, किन आत्तिनुहुन्छ होइन। परीक्षा त अझै कति पछि हो होइन, खोल्छ मङ्सिरमा खोल्छ, अब कति टाइम छ नआत्तिनु न। हुन त पढ्ने मान्छेलाई एक दिन पनि धेरै हो, नपढ्ने मान्छेलाई 365 दिन पनि पुग्दैन है। त्यसरी नआत्तिकन बिस्तारै उनी गर्नु है। ल अब अर्को चाहिँ के हो भने अर्को चाहिँ तपाईँको भगवतीसँग पासा खेल्ने मल्ल राजा भन्ने सोध्छ। भगवतीसँग पासा खेल्ने मल्ल राजा। अब यसले यसै गरेर जुन चाहिँ कुरा जान्नुहुन्न नि त्यो लेख्दै पढ्दै लेख्दै पढ्दै गर्नु, 4-5 चोटि त्यो मजाले आउँछ। पासा खेल्ने मल्ल राजा भन्ने सोध्छ। भगवतीसँग पासा खेल्ने मल्ल राजा, पासा भनेको एक खालको जुवा जस्तो हो कि महाभारतमा देख्नु भएको छ नि हो। भगवतीसँग पासा खेल्ने मल्ल राजा को हुन् भनेर यदि सोध्यो भने त्यसको उत्तर हो तपाईँको जगतजति मल्ल है। को रे? जगतजति मल्ल, जगतजति मल्ल। यो भन्नुको कारण के हो भने यिनी तन्त्र मन्त्र विद्यामा एकदम खपिस थिए। को भन्दा जगतजति मल्ल होइन। अनि 12-1 बजे तन्त्र मन्त्र विधिद्वारा यो भगवती भनेको तुलजा भयो भने कि अनि भगवतीलाई चाहिँ उनी बोलाउँथे जगतजति मल्ल, अनि पासा खेल्थे। अनि 3-4 4-5 वर्ष पासा खेल्दै गरिसकेपछि उसले त भगवतीसँग चाहिँ बिर्सेछ, एकजना रूपवती युवती सम्बन्धी उसलाई फिलिङ्स आएछ। अनि त्यसको भोलिपल्टको रातदेखि अनि भगवती आउनै छाडिन् भनिन्छ। त्यही भगवती चाहिँ अहिले चाहिँ त्यो कुमारी जुन छ नि शाक्य वंशको कन्या कुमारीको शरीरमा चाहिँ प्रवेश गरेको मानिन्छ है त। भनेको भगवतीसँग पासा खेल्ने मल्ल राजा को रहेछ भन्दा जगतज्योति मल्ल। कारण ऊ चाहिँ के थियो भन्दा तन्त्र मन्त्र विद्यामा खपिस थिए, अनि त्यसलाई उपयोग गरेर 12-1 बजे पासा खेल्थे। को रहेछ भन्दा जगतज्योति मल्ल है। अब लास्ट वान अर्को चाहिँ के हो भने हरिवंश पुराणको साक्षी राखी, यस्तो पनि सोध्न सक्छ कि हरिवंश पुराणको साक्षी राखी है, साक्षी राखी होइन, हरिवंश पुराणको साक्षी राखी होइन, प्रताप मल्लसँग सन्धि गर्ने, प्रताप मल्लसँग सन्धि गर्ने पाटनका राजा। हरिवंशको पुराणको साक्षी राखी है, प्रताप मल्लसँग सन्धि गर्ने पाटन राजा को हो भनेर सोध्यो भने तपाईँको ऊ चाहिँ हो श्रीनिवास मल्ल। यस्तो कुरा पनि नसोध्ला भन्नु सक्छ, जे पनि सोध्न सक्छ। मैले तपाईँलाई एउटा कुरा उदाहरण दिएँ नि, मैले सुरुमा भनेको थिएँ तपाईँको यो माविको उसमा चाहिँ सङ्घ सङ्गठन पढ्दा पढ्दै सङ्घ सङ्गठन कन्टेन्टमा के छ भने एउटा साग पढ्नुपर्छ, युएन पढ्नुपर्छ, बिमस्टेक पढ्नुपर्छ। तर क्वेसन के सोधियो भन्दा नि के सोध्यो, युरोपियन युनियनको मुख्यालय कहाँ छ, प्रधान कार्यालय सोध्यो भनेपछि के हो, धेरैभन्दा धेरै कुरा जान्नुपर्ने भन्ने बुझ्यो। यसको मतलब जे पनि सोध्न सक्छ, सिलेबसमा नभए पनि सोध्न सक्छ है। अब यस्तो कुराहरू पनि हामीले नसोध्ला भन्न सकिन्न है त। अब अरू चाहिँ अब आयो विभिन्न राज्यका अन्तिम राज्य है, विभिन्न राज्यका अन्तिम राजा, विभिन्न राज्यका अन्तिम राजा। अब को को भनेर कुरा आउँछ है। अघि हामीले कुरा गरेका थियौँ विभिन्न राज्यका अन्तिम राजा होइन। अब कान्तिपुर है, अब कान्तिपुर राज्यका अन्तिम राजा को हुन् भनेर सोध्यो भने सुन्नुहोस् है, को रहेछ भन्दा कान्तिपुर राज्यका अन्तिम राजा प्रताप के भन्छ, जयप्रकाश मल्ल। सुन्नुहोस् है, कान्तिपुर राज्य भनेको काठमाडौँको पुरानो नाम रहेछ होइन, को रहेछ भन्दा जयप्रकाश मल्ल। कान्तिपुर राज्यका अन्तिम राजा को रहेछ भन्दा जयप्रकाश मल्ल। अब आयो यसै गरी कान्तिपुर पछि के आयो, अब आयो तपाईँको पाटन। पाटनका के रहेछ अन्तिम राजा होइन, पाटनका को हुन् पाटनका अन्तिम राजा भन्यो भने तपाईँको तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल है, को रहेछ अरे तेज नरसिंह मल्ल। अब आयो त्यसपछि के आयो भन्दा अब आयो भक्तपुर होइन, भक्तपुरका अन्तिम मल्ल राजा है, भक्तपुरका अन्तिम राजा को रहेछ भनेर यदि सोध्यो भने त्यो चाहिँ हो तपाईँको रणजित मल्ल। काठमाडौँ उपत्यका तिनवटा राजाहरूको होइन, राज्यका राजाहरू। ल लेख्नु सर र सार्नुहोस्, नबुझ्यो चाहिँ भन्नु होला है। ल हरिवंश पुराणको साक्षी राखी है, साक्षी राखी प्रताप मल्लसँग सन्धि गर्ने पाटन राजा को रहेछ? श्रीनिवास मल्ल। श्रीनिवास मल्ल भनेको सिद्धिनिवास मल्लको छोरा। अनि विभिन्न राज्यको अन्तिम राजा, जस्तो कान्तिपुर राज्यको अन्तिम राजा को रहेछ? जयप्रकाश मल्ल। पाटनका को रहेछ? तेज नरसिंह मल्ल। भक्तपुरका अन्तिम राजा को रहेछ भन्दा जयप्रकाश गरी भन्छ रणजित मल्ल। ल है, के छ भने भन्नु होला। सर पहिलो दिन हो सँगै लेखाउनु न, सर पहिले नै सँगै लेखाउनु न त, सर हेर्नु अनि लेख्नु न होइन, नातिनु न। तपाईँलाई जो चाहिँ फर्स्ट टाइम जिके पढ्दै हुनुहुन्छ नि उहाँलाई अप्ठ्यारो भइरहेछ कि, तर के नातिनु बिस्तारै पढ्दै तपाईँ एडजस्ट भयो भने त्यो आफै तपाईँको आफै आकार आउँछ। तपाईँलाई फर्स्ट टाइम भएर पनि यस्तो अप्ठ्यारो हो। जुन कुनै कुरा यो मात्रै होइन, जुन कुनै कुरा पहिलोचोटि गर्दा जहिले पनि गाह्रो हुन्छ है, विद्रोह गर्न जहिले पनि गाह्रो हुन्छ। त्यसपछि के हुन्छ, आफ्नो फेरि आफ्नै स्फूर्ति चल्छ, भनेको आफ्नै आकार आउन सुरु गर्छ कि। ल कसैलाई के कन्फ्युज छ भन्नु त? धेरैजनालाई कन्फ्युज भएको छ। एकजनाले यो पनि भन्दै हुनुहुन्थ्यो कि बाटोमा मर्ने राजा सिद्धिन कुनै पनि किताबमा लेखेको छैन त्यो किताब त। सुनको पैसा सबैभन्दा पहिला सदाशिव मल्लले है, नेपालमा सबैभन्दा पहिला सुनको पैसा निकालिन्छ सदाशिव मल्ल। हुन त तपाईँको जयप्रकाश मल्ल पनि निकाल्थ्यो। जयप्रकाश मल्लले जुन सुनको पैसा निकाले त्यसलाई भन्छ असर्फी। असर्फीको अर्थ नै सुनको पैसा हो। अझ जयप्रकाश मल्लले त एउटा यस्तो नाङटाङ भन्ने मुद्रा निकालेको थियो, उहाँ खोटो सिक्का कि नचल्ने त्यस्तो मुद्रा पनि तिब्बतमा चलाएको थियो। कसले भन्दा चाहिँ जयप्रकाश मल्लले है। यो चाहिँ मल्लकालका एकदमै महत्त्वपूर्ण कुराहरू हुन्। किन सिद्धिनेश्वर आँखा के भन्नुभयो, किन झिकिदिएका आँखा हो, यस्तो कुरा सुन्न बताउँछ है। अघि हामीले एउटा के प्रसङ्ग उठाएको थियो भने पाटनका 6 प्रधानद्वारा होइन दुवै आँखा झिकिदिएका मल्ल राजा को रहेछ भन्दा हामीले को ल्याएका थियौँ? राज्य प्रकाश मल्ल। अब यसको कारण यो हो कि पाटनमा चाहिँ विष्णु मल्ल भन्ने राजा थियो, त्यो मर्यो है। पाटनको विष्णु मल्ल भन्ने राजा मर्यो। मरेपछि पाटनमा कसलाई राजा बनाउने भन्ने कुरामा एकदम अन्यल भयो कि, भनेको पाटनभरि राजा बने योग्य, राजा बनाउने योग्य कुनै पात्र पाएन। नपाएपछि पाटनको जुन छ प्रधान राजा चुन्ने बनाउने जुन एउटा बढी निकाय थियो नि, त्यसले चाहिँ यो काठमाडौँको राजा जयप्रकाश मल्ललाई हाम्रो देशमा चाहिँ पाटनभरि राजा बनाउने योग्य व्यक्ति कोही पाएनौँ, तिम्रो देशमा त्यस्तो कोही राजा बनाउने योग्य व्यक्ति चाहिँ पठाउनुहोस् भनेर भनेको। त्यसमा जयप्रकाश मल्लले त त्यो लोकसेवाको भनौँ न आएको जाँच के अरे त्यो नगरिकन त्यस्तो योग्य नै नछानिकन आफ्नै भाइले पठाइदियो। अब राज्य प्रकाशले त अब राज्य चलाउनु कुनै अनुभवै थिएन, अनि केही उसले राम्रोसँग राज्य चलाउन सकेन, है यस्तोलाई पनि राजा बनाउने भनेर उल्टो आँखा झिकिदिएर पाटनका छ प्रधान यतै काठमाडौँ पठाइदियो कि। यो आँखा झिकिदिएका राजा राज्य प्रकाश मल्ल, राज्य प्रकाश मल्ल भनेको जयप्रकाश मल्लको भाइ, जयप्रकाश मल्ल भनेको कान्तिपुरको अन्तिम राजा है त। ल म अगाडि बढेँ। म तपाईँलाई अब अझ एउटा कुरा के कुरा अलिकति बताउँछु है, यो त्यो नसुने भएर नि तपाईँलाई धेरैलाई चाहिँ गाह्रो लाग्यो होला। म एक दुईवटा कुरा चाहिँ मल्लकालको विषयमा के कुरा बताउँछु है। अब मल्लकालको एउटा क्वेसन एन्सर के कुरा बताउँछु, जस्तै हामी सोध्न सक्छ है, एउटा दुईवटा कुरा के भन्न सोध्न सक्छ भने मल्लकालमा है, सुन्नुहोस् है, मल्लकालमा बडा हाकिमलाई के भनिन्थ्यो भन्ने सोध्छ कि बडा हाकिम भनेको अहिलेको सिडिओ भनौँ न, बडा हाकिमलाई के भनिन्थ्यो भनेर सोध्छ है। यति धेरै पढेर पनि यो पनि सोध्न सक्छ भन्नै सकिन्छ। त्यो भएर मैले जानेको जति तपाईँहरूलाई चाहिँ प्रोभाइड गरेको छु है। मल्लकालमा बडा हाकिमलाई के भनिन्थ्यो भनेर सोध्यो भने त्यो हो तपाईँ परमान। के भनिन्थ्यो भन्दा परमान है। मल्लकालमा बडा हाकिमलाई अहिले हामी के भन्छ, सिडियो भन्छौँ, तर मल्लकालमा चाहिँ परमान भनेको चाहिँ के थियो भने ए बिस्किट जातमा त्यो जाँचमा सोध्दैन क्या ढुङ्गा, त्यो एउटा चलन हो कि त्यो जुन ढुङ्गा हान्ने भनेको चलन हो। एक र अर्को रथ तान्छ अनि एक र अर्को चाहिँ ढुङ्गा हान्छन् कि, त्यस्तो चलन। त्यो पनि तपाईँको ढुङ्गा यो चाहिँ आफ्नो चलन हुन्छ नि तपाईँले है, त्यस्तो। ल यो कुरा चाहिँ लेख्नुभयो नि त। मल्लकालमा बडा हाकिमलाई के भन्छ? परम। बडा हाकिम भनेको के रहेछ अरे? सिँढी हो। अनि यसै गरी अब हामीले सोध्न सक्छ मल्लकालमा होइन, मल्लकालमा अनि के भन्थ्यो पुरोहितलाई के भनिन्थ्यो भनेर सोध्छ कि, पुरोहितलाई भनौँ न, पुरोहितलाई अथवा पुरोहित भनौँ न, पुरोहितलाई के भनिन्थ्यो भनेर पनि सोध्छ। भनेको नेवारहरूको पुरोहित भनौँ न त्यतिखेर है। मल्लकालमा पुरोहितलाई के भनिन्थ्यो भन्दा तपाईँको राजापाध्याय, सुन्नुभएको छ? राजापाध्याय भन्थ्यो, राजापाध्याय है, राजापाध्याय है। मल्लकालमा के भन्थ्यो अरे पुरोहितलाई? राजापाध्याय भनिन्थ्यो है। मल्लकालमा यस्तो खालको प्रचलन थियो। अनि यसै गरी अर्को हामीलाई सोध्न सक्छ है मल्लकालमा है, मल्लकालमा होइन, मल्लकालमा होइन गाउँघरका होइन मुद्दा छिन्ने व्यक्तिलाई के भनिन्थ्यो भनेर सोध्छ है। मुद्दा छिन्ने व्यक्तिलाई के भनिन्थ्यो भनेर सोध्न सक्छ है। के भनिन्थ्यो भनेर सोध्यो भने यसको उत्तर हुन्छ तपाईँको द्वारे है। यो पनि सोधिरहेको छ, के भनिन्थ्यो भन्दा द्वारे। म अन्तिमतिर गएँ है मल्लकाल। अनि यसै गरी अर्को चाहिँ जस्तै के भनिन्थ्यो अरे द्वारे है। ए द्वारा भएछ, म यहाँ अर्को दिन्छु। मल्लकालमा चाहिँ मुद्दा छिन्ने उसलाई चाहिँ के भन्थ्यो भन्दा व्यक्तिलाई के भन्थ्यो भन्दा द्वारे भनिन्थ्यो है, द्वारे, द्वारे। अर्को नेक्स्ट वान, अब सकिनु लाग्यो है त मल्लकाल। अनि यसै गरी मल्लकालमा है, मल्लकालमा सैनिकलाई के भन्थ्यो? यो चाहिँ तपाईँको यो अस्ति उसलाई पनि धेरैपल्ट सोधेको क्वेसन है, यो सोधिरहन्छ। अस्ति इन्सपेक्टरले पनि सोधेको थियो जस्तो लाग्छ मलाई। सैनिकलाई के भनिन्थ्यो? यो अस्ति सेकेन्ड लकडाउनमा आएको थियो, जसलाई पनि सोध्न सक्छ है यो है। यसको उत्तर हो तपाईँको उमरा है। मल्लकालमा सैनिकलाई के भनिँदो रहेछ भन्दा तपाईँको उमरा भनिन्थ्यो है। के भनिन्थ्यो अरे? उमरा। ल यो उमरा। अनि एउटा लास्ट है त, लास्ट, अब अर्को लास्ट के हो भने मल्लकालमा होइन, मल्लकालमा जिल्लाको है, जिल्लाको रक्षकलाई के भन्थ्यो? जिल्लाको होइन किल्लाको, सरी जिल्लाको होइन किल्लाको है सरी। मल्लकालमा के अरे किल्लाको रक्षकलाई के भनिन्थ्यो भनेर पनि सोधेको थियो कि रक्षकलाई के भनिन्थ्यो। एउटा कुरा भनौँ, यो तपाईँको बजारभरि किताब खोज्नुभयो भने पाउँदैन यो कुराहरू, त्यो भएर पनि अलिक भएसम्मको एक्स्ट्रै कुरा दिइरहेको छु, जताबाट सोधे पनि केही फरक नपर्ने गरेर कि है। त्यसलाई के भन्यो भन्दा तपाईँको कोट्ट नायक, के भनिन्थ्यो अरे? कोट्ट नायक भनिन्थ्यो है। यो मल्लकालका महत्त्वपूर्ण कुराहरू चाहिँ मैले तपाईँलाई बताएँ। यति धेरै पढेर पनि हामीले यो पनि सोध्न सक्छ है। ल मल्लकालमा किल्लाको रक्षकलाई के भन्छ? कोट्ट नायक। यहाँ टिचरलाई चाहिँ खास केही उल्लेख गरेको छैन, मेरो विचारमा लाग्छ गुरु नै भनिन्थ्यो है। यो संस्कृतमा गुरु नै भन्थ्यो, टिचरलाई चाहिँ के भनिन्थ्यो भन्दा गुरु नै भनिन्थ्यो। सामान्यतया तपाईँको नेवारी भाषा पनि चल्थ्यो, यो भनेर केही उल्लेख गरेको छैन, तपाईँले भने म दिन्थेँ है। अनि अर्को एउटा कुरा चाहिँ तपाईँलाई चाहिँ मल्लकालमा चाहिँ यो प्रधानमन्त्री छ नि है, मल्लकालमा चाहिँ तपाईँको प्रधानमन्त्रीलाई चाहिँ अब एउटा कुरा भनौँ न, प्रधानमन्त्रीलाई के भन्थ्यो? मेरो विचारमा गुरु नै भनिन्थ्यो जस्तो लाग्छ, टिचर भन्नु पनि कहीँ कतै उल्लेख गरेको छैन, तैपनि मेरो विचारमा इन my opinion होइन, प्रधानमन्त्रीलाई चाहिँ के भनिन्थ्यो भन्दा तपाईँको मल्लकालमा चाहिँ चौतारा है। प्रधानमन्त्रीलाई चाहिँ के भनिन्थ्यो भन्दा मल्लकालमा के भनिन्थ्यो? चौतारा। प्रधानमन्त्री आएपछि के भनिन्थ्यो भन्दा अर्को चाहिँ भयो अब मन्त्री है। मल्लकालमा मन्त्रीलाई चाहिँ के भनिन्थ्यो भन्नुभयो त्यो सोध्न सक्छ। मन्त्रीलाई चाहिँ के भनिन्थ्यो भन्दा तपाईँको अमात्य भनिन्थ्यो। मन्त्रीलाई के भनिन्थ्यो? अमात्य भनिन्थ्यो। अब तपाईँलाई भन्नै पर्दा चाहिँ होइन, भन्नै पर्दा जम्मा जुन छ नि मन्त्रीमण्डल चाहिँ जम्मा 5 जना हुन्थ्यो है। मल्लकालमा मन्त्रीमण्डल चाहिँ कतिजना हुन्थ्यो भने 5 जना। भनेको मतलब 5 जना भनेको चाहिँ अब एकजना चाहिँ चौतारा, 4 जना चाहिँ अमात्य है। मैले फेरि एकचोटि सर भटनायक कसलाई भनिन्थ्यो भन्दा भटनायक भनेको सेनानायक हो है। यो चाहिँ यो मल्लकाल भन्दा पनि उसमा कालमा हो। भटनायक भनेको सेनानायक हो, भट भनेको सिपाही, नायक भनेको त्यो सेना प्रमुख भनेको सेनानायक। ल मैले फेरि तपाईँलाई यो है मल्लको यो लास्ट बिटमा हाल्ने, मल्लकालमा बडा हाकिमलाई के भनिन्थ्यो भन्दा बडा हाकिम भनेको अहिलेको सिडी हो कि चिफ डिस्ट्रिक्ट अफिसर, प्रमुख जिल्ला अधिकारी। मल्लकालमा पुरोहितलाई के भनिन्थ्यो? राजोपाध्याय, राजापाध्याय होइन। मल्लकालमा गाउँहरूको मुद्दा छिर्ने व्यक्तिलाई के भन्थ्यो? द्वारे। अनि मल्लकालमा सैनिकलाई यो धेरै पटक यो कम्तीमा 10-12 चोटि सोधेको क्वेसन हो यो, जुन मैले तपाईँलाई यो देखाउँदैछु नि, यो कम्तीमा पनि यो जुन छ नि 10-12 चोटि सोधेको यो उमरा चाहिँ यही अहिलेको यही अस्ति यही भनौँ न सायद मेरो विचारमा सायद जेठतिर हो जस्तो लाग्छ है। के सोधेको थियो भन्दा यो सेकेन्ड लकडाउनमा भनौँ न, सेकेन्ड लकडाउनमा मल्लकालमा सैनिकलाई के भनिन्थ्यो भने सोधे, धेरै पटक सोधेँ, तपाईँको शिक्षक सेवा पनि नसोध्दा हुन सकिनँ। मल्लकालमा किल्लाको रक्षकलाई के भन्थ्यो? कोट्टनायक होइन। अनि प्रधानमन्त्रीलाई चौतारा, मन्त्रीलाई अमात्य, अनि मन्त्रीमण्डल जम्मा कतिजना हुन्थ्यो भन्दा सुन्नु न, मन्त्रीमण्डल चाहिँ जम्मा कतिजना भन्दा 5 जनाको हुन्थ्यो। 5 जना मन्त्रीमण्डल, एकजना चाहिँ चौतारा, बाँकी चाहिँ अमात्य, 4 जना। ल ल मलाई पनि उभय लाग्यो सैनिकलाई भनेर चाहिँ यो उभय त यो कालमा होइन, उभय भनेको यो कालमा होइन, तपाईँको उभय होइन उमरा हो है। तपाईँको त्यो लेख्न अलिक गडबड भएर उभय होइन उमरा है। मल्लकालमा तपाईँको सैनिकलाई उमरा उभय होइन है, त्यहाँ यदि प्रिन्ट मिस्टेकले भयो भने उभय। चौतारा कि चौतरिया भनेको चौतारा है, चौतरिया भनेको चाहिँ राणाकाल, चौतरिया भनेको मुख्यमन्त्री हो, के भन्छ अहिलेको हाम्रो मुख्यमन्त्री हो है। चौतारा भने चाहिँ मल्लकालमा चौतरिया होइन है, तपाईँले सुन्नुभएको त्यही चौतरिया फतेजङ शाह सुन्नुभएको त्यहीको अर्थ भन्नुभयो त्यो होइन, चौतारै हो। मल्लकालमा प्रधानमन्त्रीले के भन्थ्यो भन्दा तपाईँको चौतारा, मन्त्रीलाई अमात्य, मन्त्रीमण्डल कतिजना भन्दा 5 जना हुन्थ्यो। अनि तपाईँले जिन्दगीमा धेरैले अधिक 99% फर्स्ट टाइम पढ्यो के हो खासमा? चौतारा है, चौतारा होइन है। चौतारिया भनेको चाहिँ राणाकालमा एउटा के भन्थ्यो मुख्यमन्त्री शौचालय भनिन्थ्यो। चौतारा भनेको चाहिँ मल्लकालमा कसलाई भनिन्थ्यो? प्रधानमन्त्रीलाई होइन। अमात्य भनेको चाहिँ मन्त्री, त्यसो त उसमा पनि लिच्छवी कालमा पनि मन्त्रीलाई चाहिँ अमात्य नै भनिन्थ्यो है। हो त रहेछ, आमामामा ल सकिगयो नि त। ल यस्तो हो कि ध्यान दिएर सुन्नुहोस्, यो बाख्रालाई हुन्छ नि त्यो घाँस हुन्छ नि बाख्रालाई, त्यो घाँस डोर्याउँदा घाँस दियो भने आउँदै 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 सबै बाख्रो, अनि कोही कोही बाख्रो त यता नआउने उता आउने उतै फर्किने पनि हुन्छ कि त्यस्तो। त्यो सिस्टम आएपछि त्यो घाँस देखाएपछि पछि पछि आउँछ, कोही कोही चाहिँ बाख्रो खसी के हुन्छ यतातिर नआउने उता फर्किने, बाटोतिर होइन उतातिर हिँड्ने, यता त्यस्तै नै हुन्छ कि त्यो सिस्टममा नआउन्जेल। तपाईँहरू पनि त्यस्तै भएको छ भनेर if you don't mind है, उदाहरण मात्र। ल के छ लेख्नुभयो? मैले यो चाहिँ तपाईँको यो चाहिँ किताबमा पाइँदैन, म यो जति 6-7 वटा क्वेसन तपाईँलाई दिएँ नि यो तपाईँले किताबमा चाहिँ पाउनु हुँदैन है। गाउँघरमा प्रशासकलाई भनेको प्रशासकलाई चाहिँ प्रधान भनिन्थ्यो, यो प्रधान चाहिँ उसको लिच्छवी कालकै हो, मल्लकालमा पनि त्यही कालबाट यता सुरुवात भएको त हो है। ल यो चाहिँ मल्लकालका हामीले भली भाँति चाहिँ धुलो मैदान बनाए भन्दा पनि हुन्छ है। ल अब यो चाहिँ मैले उनी गरेँ मेटेँ है, यो चाहिँ मैले मल्लकाल चाहिँ सिद्ध्याएँ। र मैले तपाईँलाई के पनि भनेको थिएँ भने मल्लकाल भनेको नेपालको इतिहासमा मध्यकाल हो है। त्यो भनेको घाटी मल्लकाल भनेको नेपालको समय कालखण्ड भनेको 13औं शताब्दीदेखि 17औं शताब्दीको कालखण्ड है। यो बेलामा चाहिँ जब यक्ष मल्लले चाहिँ काठमाडौँ उपत्यका 3 टुक्रा टुक्र्याएपछि मल्ल चाहिँ कमजोर हुँदै गयो है। होइन भने तिनीहरू एकदम शक्तिशाली थिए, जस्तो युनाइटेड के हो स्ट्रेन्थ होइन, एक भयो हुन्छ, तर यक्ष मल्लले चाहिँ यो काठमाडौँ उपत्यकालाई 3 भागमा टुक्र्याएपछि कमजोर हुँदै हुँदै गए। त्यसको फाइदा त पृथ्वीनारायण शाहलाई सजिलो भयो है, भन्नु परेन। अनि यहाँ चाहिँ काठमाडौँ उपत्यकामा एकदमै खाँटी मल्ल राजाले शासन गर्दै गर्दा तपाईँको यतातिर भनौँ न गोर्खातिर शाह वंश थियो, पाल्पातिर को थियो भन्दा सेन वंशहरू थिए है। उता अझ उता उता भनेको कर्णाली प्रदेशतिर भनौँ न, कर्णाली नदी उता पारीतिर त खस मल्ल राजाहरू यस्तो खालको थियो। यो हामीले जति पढ्यौँ यो चाहिँ सबै काठमाडौँ उपत्यकाका मल्ल राजाहरूको बारेमा पढ्यौँ। र सामान्यतया यिनीहरू मल्ल भने चाहिँ न्याउर लेख्छन् है, न्याउर। ठकुरी पनि हुन्छ तर न्याउर हो। जिम्माललाई कसलाई भनिन्छ भन्दा जिम्माल भनेको गाउँघरको एउटा प्रमुख व्यक्ति नै हो। यो जिम्माल भन्ने शब्द चाहिँ तपाईँको यो मल्लकाल भन्दा पनि यो राणाकालतिर चाहिँ बढी थियो कि जिम्माल भन्ने सुन्नुभयो नि, यो राणाकालमा चाहिँ बढी प्रचलित शब्द हो यो है। ल अब म चाहिँ अब शाहकालतिर लगेँ है त। साइड लाग्नु साथ केही छैन, म तपाईँलाई देख्नु भएन, म साइड लाग्छु। अब हामी कहाँ पुग्यौँ भन्दा चाहिँ अब शाहकालतिर गयौँ है त। मल्लकाल सिद्ध्यायौँ है, शाहकालतिर गयौँ। अब हामी चाहिँ नेपालको आधुनिक कालतिर गयौँ। मैले तपाईँलाई के लेखेको थिएँ, आधुनिक काल भन्नाले शाहकाल र राणाकाललाई चिनिन्छ भनेर लेखेको थिएँ। ल तपाईँले यहाँ कसैले छेकिया रहेछ, म तपाईँलाई मिलाइदिन्छु। अब हामीलाई के सोध्न सक्छ भने नि, अब शाह उपाधि धारण गर्ने राजा भनेर सोध्छ। शाह उपाधि धारण गर्ने होइन। अब हामी मल्लकाल सिद्ध्यौँ, अब शाहकाल है। शाह उपाधि धारण गर्ने व्यक्ति भनेर सोध्छ के, व्यक्ति को हुन् भनेर सोध्छ। को होला? Any guesses? यो त सायद तपाईँले पढ्नु भएको जस्तो लाग्छ मलाई। शाह उपाधि धारण गर्ने यस कुलमण्डन खान है। को रहेछ तपाईँलाई पनि यो त सुन्नु भएको छ, कुलमण्डन मण्डन खान, खान भन्दा पनि खाँ है। धेरैलाई मुस्लिम लाएर मुस्लिम होइन है, मुस्लिम होइन हो चाहिँ यिनी को हुन् भन्दा यिनी चाहिँ राजपूत हुन्। को रहेछ अरे? राजपूत। राजपूत भनेको तपाईँको हो चाहिँ को भन्दा राजपूत भनेको चाहिँ तपाईँको के भन्छ, ठकुरी सोसर भनेको। शाह उपाधि धारण गर्ने व्यक्ति को रहेछ भन्दा कुलमण्डन खान चाहिँ होइन, खान किताबमा अधिकांशमा चाहिँ खान लेखेको छ। हामीलाई के लाग्छ भने मुस्लिम मुस्लिम होइन, राजपूत। राजपूतलाई चाहिँ भारतमा चाहिँ राजपूत भन्छ, हामी के भन्छ ठकुरी। यिनीहरू कुन भन्दा चाहिँ ठकुरी हुन् है त। खान होइन खाँ अथवा खान पनि भन्दा पनि हुन्छ है। अब हामीलाई सोध्न सक्छ है, शाह वंशको पहिलो राज्य है, शाह वंशको पहिलो राज्य कुन हो भनेर हामीले सोध्छ है। त्यति सोध्यो भने यसको उत्तर चाहिँ के हुन्छ भन्दा तपाईँको भिरकोट है। शाह वंशको पहिलो राज्य कुन रहेछ भन्दा भिरकोट। यो भिरकोट कहाँको भिरकोट भन्दा स्याङ्जाको भिरकोट। हुन त तनहुँमा पनि भिरकोट छ, तर वास्तवमा चाहिँ स्याङ्जाको भिरकोट। शाह वंशको पहिलो राज्य कुन रहेछ? भिरकोट। शाह वंशको पहिलो राजा को रहेछ भन्दा कुलमण्डन खाँबाट के भयो? शाह भयो। पहिलो शाह वंश कुलमण्डन शाह। पहिलो राज्य कुन रहेछ भन्दा भिरकोट। तर कहाँको भिरकोटको भन्दा यो चाहिँ स्याङ्जाको है। हुन त भिरकोट भन्ने स्थान चाहिँ तनहुँमा पनि छ, यो चाहिँ स्याङ्जाको है। अब यसै गरी अब हामीले सोध्न सक्छ गोर्खा राज्यका संस्थापक भनेर सोध्छ। गोर्खा राज्यका संस्थापक है, गोर्खा राज्यका संस्थापक को हुन् भनेर यदि सोध्यो भने है, उनी चाहिँ हुन् गोर्खा राज्यका संस्थापक को हुन् भन्दा तपाईँको दरबे शाह है। गोर्खा राज्यको संस्थापक को रहेछ भन्दा दरबे शाह। र दरबे शाह चाहिँ गोर्खामा कहिले राजा भए भन्ने पनि प्रश्न आउँछ होइन। उनी चाहिँ तपाईँको 1616 भाद्र कति गते भन्दा तपाईँको 25 गते है। गोर्खा राज्यको संस्थापक कसलाई चिनिने भन्छ तपाईँको दरबे शाहलाई। अब हामी चाहिँ कहाँ पढ्छौँ भन्दा चाहिँ राष्ट्र निर्माता है। हामीले पढ्ने भनेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहदेखि हो, तर हामी यो कुरा पनि छुटाउनै मिल्दैन। राष्ट्र निर्माता को रहेछ भन्दा पृथ्वीनारायण शाहको बारेमा पढ्छौँ, तर यो कुरा पनि हामीले पटक्कै के हो छुटाउनै मिल्दैन। पृथ्वीनारायण शाह बारे चाहिँ पढ्छौँ, तर वास्तवमा चाहिँ यो कुरा पनि हामीले छुटाउन चाहिँ मिल्दैन है। भनेको नेपालको एकीकरणकर्ता को हो? पृथ्वीनारायण शाह, सबैलाई थाहा छ होइन। शाह वंशको कथानक रूपमा सुनाउनु नातिन बल्ल भन्दैछु नि, तपाईँले म बताइहाल्छु, भर्खर सुरुवात गर्दैछु, त्यसो भने बुझ्छ मलाई पनि थाहा छ है। ल लेख्नु त, शाह वंशको उपाधि धारण कसले गर्यो भन्दा चाहिँ कुलमण्डन करे खाँले। अनि शाह वंशको पहिलो राज्य कुन रहेछ भन्दा भिरकोट, कुन जिल्ला पर्छ? स्याङ्जा। अनि गोर्खा राज्यको संस्थापक कुन हो? दरबे शाह। दरबे शाह गोर्खामा कहिले राजा भयो? 1616 भाद्र 25 गते। अनि हामी चाहिँ राष्ट्र निर्माताको भन्दा पृथ्वीनारायण शाह। ल सुन्नुहोस्, र यी भन्दै गर्दा अब तपाईँलाई एउटा लाग्ला शाह वंशहरू चाहिँ नेपालमा कहाँबाट आए भन्ने कुरा पनि आउँछ है। शाह वंश चाहिँ यिनीहरू चाहिँ राजस्थान छ नि, भारतको तपाईँको 28वटा राज्य छ, राजस्थानको पनि कहाँबाट आए? राजस्थानको पनि चित्तौडगढ भन्ने ठाउँमा, चित्तौर है, चित्तौडगढबाट चाहिँ यिनीहरू नेपाल आएका। कहाँबाट आएका रे यिनीहरू? चित्तौडगढ। कहाँ पर्छ? राजस्थानमा। ल ध्यान दिएर सुन्नु, तपाईँले भन्नुहोस् अब म त्यही किस्साहरू भन्छु, सुन्नुहोस् है। शाह वंश नेपालमा कहाँबाट आएछ भन्दा राजस्थानको चित्तौडगढबाट। अनि किन नेपालमा आएको भन्दा सुन्नु, त्यहाँ चाहिँ पर्सिया भन्छ नि, इरान के, पर्सियाका मुगल शासकले भारतको हिन्दू राज्यहरू जितेर उसले मुगल शासक बनाइसकेपछि त्यहाँका राजाहरू लाखापाखा लागे आफ्नो ज्यान जोगाउन। त्यही क्रममा चाहिँ यो शाहहरू चाहिँ कहाँ भन्दा नेपालतिर आइपुगे। ल सुन्नु है, अहिलेको जुन चाहिँ स्याङ्जा जिल्ला छ नि, अहिलेको स्याङ्जा जिल्लालाई चाहिँ कुनै बेला त्यसलाई भन्थ्यो पल्लो नुवाकोट। ध्यान दिएर सुन्नुहोस् है, अहिलेको स्याङ्जा जिल्लालाई कुनै बेला के भनिन्थ्यो भन्दा के अरे पल्लो नुवाकोट भन्थ्यो। अनि पल्लो नुवाकोटमा त्यही शाह वंशको एकजना व्यक्ति जसको नाम हो कुलमण्डन खाँ है, यिनले चाहिँ के गरे भन्दा दिल्लीका बादशाहलाई, मुगल बादशाहलाई खुसी पारेर शाह उपाधि धारण गरे। शाह भनेको वास्तवमा त जात होइन, के रहेछ भन्दा उपाधि। भनेको मतलब शाह उपाधि धारण गरे पहिलो व्यक्ति को रहेछ? कुलमण्डन खाँ। वा खाँबाट उप के भन्दा शाह भयो। अब यी कुरा भन्दै गर्दा अब के आयो भने शाह वंशको पहिलो राज्य कुन रहेछ भन्दा भिरकोट। यो कहाँ पर्ता आयो भन्दा स्याङ्जा जिल्ला होइन। अब सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, अब तपाईँले यसै भन्नु भनेको छ, म त्यही अनुसार भन्छु। अनि त्यसपछि कुलमण्डन शाहको दुईवटा छोराहरू जन्मे है। जेठो छोराको नाम कालो शाह, कान्छो छोराको नाम चाहिँ के हो भनेर भन्नुपर्दा चाहिँ तपाईँको यशोवर्मा शाह। सुन्नुहोस् है, म तपाईँलाई भन्दैछु, कुलमण्डन शाह चाहिँ शाह वंशको पहिलो राजा होइन। अनि शाह वंशको पहिलो राज्य कुन रहेछ भन्दा कुन भने मैले? भिरकोट है। अनि भिरकोटमा जब कुलमण्डन शाह राजा भएपछि उनको दुईटा छोरा जन्मे है। जेठो छोरा नाम कालो शाह, कान्छो छोराको नाम चाहिँ यशोवर्मा शाह है। अनि दुवै राजकुमारहरू चाहिँ बत्तीसे लक्षणले युक्त अथवा राजयोगमा जन्मे। राजयोग भनेको कि दिनको 1:24 कि रातको 1:24 जन्मेको त्यो क्षण र पल जन्मेको जो व्यक्ति छ नि, 2 मिनटै किन नहोस् त्यो राजा हुनै पर्छ। विधाताले त्यस्तो लेखेको हुन्छ। त्यो क्षण र त्यो पलमा अब कमै मान्छे मात्रै जन्मिन्छ। हुन त अहिले यो संसारमा 7 अरब 80 करोड जति छ। अब सेप्टेम्बर महिनामा चाहिँ अब 8 करोड पनि पुग्ला होइन। ल सुन्नुहोस्, अब के भयो भन्दा त्यही बेलामा दुइटै के हो अरे राजयोगमा जन्मेको। अब दुइटै त एउटै, दुइटै राजकुमार त एउटै राज्यको राजा हुने त कुरो भएन। अनि त्यही बेलाबाट एउटा अनौठो घटना के हो भने लमजुङ राज्यमा राजा मरेर कसलाई राजा बनाउने भन्ने एउटा अन्यलको स्थिति भइरहेको थियो। कहाँ भन्दा लमजुङ राज्यमा होइन। अब लमजुङ र स्याङ्जा त खासै टाढा होइन। अनि लमजुङको जनताले चाहिँ के बुझेछन् भने नि, त्यो भिरकोटको राजा कुलमण्डन शाहको दुईटा राजकुमारहरू बत्तीसे लक्षणयुक्त छन्। दुईटा मध्ये दुईटै राजकुमार त्यहाँको राजा हुँदैनन्, एउटा मात्रै हुन्छ। एउटा राजकुमारलाई होइन, एउटा चाहिँ त्यो भिरकोटको राजकुमारलाई हामीले चाहिँ लमजुङको राजा बनाउनु पाए हुन्थ्यो भन्ने चाहना राखे। चाहना राखेर छलफल र मिटिङ के हो भने होइन, एउटा राजकुमार चाहिँ माग्न जाउँ भनेर आए। त्यो माग्न आउने मध्येमा त्यो लमजुङको जुन चाहिँ राजकुमार राजा बनाउनु माग्न आउने मध्येमा एउटा चाहिँ खजेदुरा पनि थियो। यदि तपाईँ लमजुङमा जानुभयो भने त्यो लमजुङको जाने पाउँदे ढिक भन्ने ठाउँ छ होइन, भेडे त्यो भोटे ओडारभन्दा अलि तर पाउँदेको ढिकबाट तपाईँ सुन्दर बजार हुँदै तपाईँको उता के भन्छ बिमा कुमारी दुराको गाउँ के दुरा डाँडा भन्छ, त्यता जानुभयो भने यो एउटा उसमा चाहिँ खजेदुराको कुनै छ है, त्यो राजा माग्न आउने मध्ये के। अनि अन्ततगत उनीहरूले के भने कुलमण्डन शाहलाई चाहिँ उनीहरूले भेटे लमजुङहरूले, हाम्रो देशमा चाहिँ राजा चाहिँ बित्नु भयो होइन, र कसलाई राजा बनाउने भन्ने हाम्रो अन्यलको स्थिति छौँ। तपाईँको दुईजना राजकुमारहरू बत्तीसे लक्षणले युक्त छन्, दुईटा राजकुमारमध्ये हामीलाई एउटा राजकुमार दिनुहोस् भनेपछि जेठो बाहेक जसलाई लगे पनि हुन्छ भनेपछि यशोवर्मा शाहलाई चाहिँ के गरे भन्दा है, अनि यशोवर्मा शाहलाई चाहिँ के गरे भन्नुलाई भन्दा यशोवर्मा शाहलाई चाहिँ के गरे भन्दा लैजा भनेर लग्यो अन्तत है। यशोवर्मा शाह जुन छ नि, यशोवर्मा शाह है, अनि यशोवर्मा शाह चाहिँ अनि लमजुङका राजा बनाए लमजुङहरूले है। अब कहिले बनाएको हुन् यशोवर्मा शाहले लमजुङको राजा भन्ने सन्दर्भमा चाहिँ सुन्छ है, कहिले बनाए त भनेर भन्नुपर्दा यशोवर्मा शाहलाई चाहिँ लमजुङहरूले राजा बनाए। अब कहिले बनाए भनेर भन्नुपर्दा तपाईँको है 1550 होइन, अनि असार 15 गते, 1550 असार 15 गते चाहिँ के गरे भन्दा लमजुङेहरूले होइन यशोवर्मा शाहलाई के गरे भन्दा लमजुङको राजा बनाए। कुरा बुझ्नुभयो? कहिले अरे? 1550 असार 15 गते। भनेपछि लमजुङको शाह वंशको राजा को रहेछ भन्दा यशोवर्मा शाह हुन्। को अरे? यशोवर्मा शाह होइन। यशोवर्मा शाह चाहिँ लमजुङका के भन्दा राजा भए। कहिले भन्दा 1550 असार 15 गते है राजा भए। र यदि तपाईँ अब तनहुँका अधिकांश साथीहरू हुनुहोला, अब यो यशोवर्मा शाहको दरबार कहाँ छ भन्ने सन्दर्भमा यदि तपाईँ लमजुङमा जानु भएको छ भने होइन, अनि ए छेक्यो भने मैले भनिरहेको छु कि छेकिन। यदि तपाईँ लमजुङमा जानु भएको छ भने लमजुङको सदरमुकाम चाहिँ बेसी सहर, बेसी सहरबाट 2 घन्टा उत्तर मासतिर लाग्नु भने गाउँ सहर आउँछ। त्यही गाउँ सहरमा चाहिँ यशोवर्मा शाहको के छ भन्दा यशोवर्मा शाहको चाहिँ दरबार छ कि। अनि त्यसपछि के भयो सुन्नु न, त्यसपछि के भयो भन्दा त्यसपछि के भयो भन्नुलाई यशोवर्मा शाहको पनि दुईटा छोराहरू जन्मे लमजुङमा है, दुईटा छोराहरू जन्मे। म यो मेटेँ है, मेटौँ, यहाँ केही कुरा लेख्नु पर्ने भयो कि मेटौँ? ल म यो मेटेँ है त। ल तपाईँलाई यहाँ के भन्दैछु भने भनेको यशोवर्मा शाहको पनि के भन्दा लमजुङमा दुईटा छोरा जन्मे है। अनि कुन कुन छोरा जन्मे दुईटा छोरा भन्दा यशोवर्मा शाह है। यशोवर्मा शाह भनेको लमजुङको के रहेछ अरे? यशोवर्मा शाह भनेको लमजुङको शाह वंशको पहिलो राजा। यिनको दुईटा छोरा जन्मे है। जेठो छोराको नाम चाहिँ तपाईँको नरहरि शाह, यो लेख्नु जरुरी त थिएन तैपनि लेख्नु न, नरहरि शाह। अनि उनको कान्छो छोराको नाम चाहिँ दरबे शाह। कान्छो छोराको नाम के रहेछ भन्दा दरबे शाह। ध्यान दिएर सुन्नुहोस् है, यो हाम्रो लमजुङको राज्यको कुरा गर्दैछु भनेको यो शाह वंशको जुन छ नि त्यहाँनिर कहाँसम्म तन्केको छ भन्ने मात्रै देखाउनु खोजेँ है। भनेको यशोवर्मा शाह कहाँको रहेछ? लमजुङका राजा। यिनको दुईटा छोरा जन्मे, जेठो छोराको नाम चाहिँ के? नरहरि शाह, कान्छो छोराको नाम दरबे शाह। अनि दुवै राजकुमार चाहिँ फेरि बत्तीसे लक्षणयुक्त राजयोगमा जन्मेको होइन। अब आयो जेठो छोराको नाताले चाहिँ नरहरि शाह चाहिँ लमजुङको राजा भए। अब दरबे शाह त त्यहाँको राजा हुने कुरो भएन, ऊ त कान्छो छोरा। त्यसपछि उनलाई चाहिँ के गरे भन्दा तपाईँको यो लमजुङ, गोर्खा र तनहुँको है बोर्डर, जसको नाम हो तपाईँको राइनासकोट भन्ने सुन्नुभएको छ कसैले? राइनासकोट भन्ने सुन्नुभएको छ? यहाँ त लमजुङको कोही पनि हुनुहुन्न जस्तो लाग्छ मलाई होइन। राइनासकोट भन्ने ठाउँ छ कि, यो राइनासकोट भन्ने ठाउँ चाहिँ कहाँ छ भने तपाईँको यो लमजुङको यो गाउँ सहरबाट दक्षिणतिर आँखाले भ्याउन्जेलबाट हेऱ्यो भने राइनासकोट भन्ने ठाउँ छ कि। अनि उसले चाहिँ नरहरि शाहले चाहिँ आफ्नो भाइलाई त्यहाँ राजा बनाउने कुरो भएन, उनलाई चाहिँ त्यो राइनासकोटमा किल्लाको रक्षार्थ राख्दै त्यहाँको गोठहरूको काम पनि यिनले सम्हालेको थिए। यसरी चाहिँ दरबे शाह चाहिँ दाजु चाहिँ राजा भयो लमजुङको, के अरे को रहेछ नरहरि शाह। अनि दरबे शाह चाहिँ त्यो अरू राजाहरूले आक्रमण गर्छ भनेर तनहुँ, गोर्खा र लमजुङको के भन्छ एउटा इलाकाकै एउटा त्रिवेणी जस्तो छ राइनासकोटमा चाहिँ किल्लाको रक्षार्थ रूपमा बसे होइन है। यसरी चाहिँ के हो बसे। अनि त्यसपछि बसिसकेपछि उनले चाहिँ के गरे, त्यो राइनासकोटबाट पारिपट्टि डाँडो जुन चाहिँ देखिन्छ नि त्यो भने चाहिँ तपाईँको गोर्खाको लिग्लीकोट पर्छ है। मेरो जिल्ला चाहिँ गोर्खा हो, त्यो चाहिँ लिग्लीकोट पर्छ। लिग्लीकोट भन्ने सुन्नुभयो होला नि है। राइनासकोटको पारिपट्टि चाहिँ राइनासकोट चाहिँ लमजुङमा पर्छ, राइनासकोटको पारिपट्टि डाँडो चाहिँ लिग्लीकोट है। लिग्लीकोटमा सुन्नुभयो हो तपाईँले, मैले हल्का पुनर् मात्रै गरेको है, ताजा के मात्रै। अनि त्यसपछि त्यो लिग्लीकोटमा चाहिँ घलेहरू राज्य गर्थे। अनि त्यहाँ के परम्परा थियो भन्नु होला भने जहिले पनि यो विजयादशमी दिन चेपे घाटबाट लिग्लीकोट झन्डै 5-6 किलोमिटर छ। अनि चेपे घाटबाट त्यो लिग्लीकोटमा नि जो चाहिँ कुदेर फर्स्ट हुन्थ्यो नि त्यो चाहिँ एक वर्ष लागि चाहिँ राजा हुने परम्परा थियो। त्यो चाहिँ घले राजा थियो। अब राइनासकोटमा रहँदै बस्दै जाँदा दरबे शाहले पनि के बुझ्यो भन्दा पारिपट्टिको डाँडोमा चाहिँ के रहेछ अरे कुदेर राजा हुने परम्परा रहेछ। त्यो कुरा उसले पनि चाल पाए। अनि उनको त के लेखेको थियो फेरि भाग उसमा चाहिँ राशिफलमा के लेखेको थियो भन्दा राजयोग लेखेको थियो। राजयोग लेखेको मान्छे 2 दिन पनि किन नहोस् राजा हुनै पर्थ्यो। अनि उसले सोधे कतै मलाई त्यही लिग्लीकोटको राजा हुन लेखेको छैन कि त्यतिर लेखेकै हो कि भनेर उसले आफ्नो महसुस गरे है। गोर्खा कुन ठाउँ भन्दा मेरो गोर्खा बजारमै मेरो पर्छ है, प्योर गोर्खाली हो म। अहिले पिनार सारको पानी खाने धारा मेरो एउटै हो कि, त्यो भएर म तपाईँलाई शाह वंशको यति धेरै बताउन सक्छु, 3 दिन 3 रातमा पनि ननस्टप बताउन सक्छु भनेर भन्न त भएन, अब जहाँमा आउने कुरा मात्रै दिन्छु भन्नु पऱ्यो होइन। अनि लिक्लीकोटमा त्यसरी राजा हुने परम्परा थियो अन्तर्गत। त्यही अनुरूप चाहिँ अब दरबेश शाहले पनि एकपटकको दसैँमा त्यही होइन चेपेघाटबाट लिग्लेकोटसम्म कुदेर राजा भए। यो त तपाईँले पक्कै सुन्नुभयो है यो कुरा। ल यो मैले चाहिँ मेटेँ, यसरी राजा भए को भन्दा चाहिँ दरबेश शाह। अनि त्यो लिग्लेकोटबाट चाहिँ उत्तरपट्ट जुन चाहिँ गोर्खातिर उत्तरतिर हेरिन्छ नि, त्यहाँ चाहिँ के थियो भन्दा खड्का मगर राजाहरू थिए है। अनि जुनलाई माझकोट भन्छ, लिग्लेकोटबाट जब उत्तरतिर हेऱ्यो भने कुन चाहिँ राज्य पर्थ्यो भन्दा माझकोट राज्य पर्थ्यो। त्यहाँ चाहिँ मगर राजा थियो है। कहाँ थियो? मगर राजा थियो त्यहाँ। मगर राजा चाहिँ नाम चाहिँ के हो भन्दा खड्का मगर राजा है, मानसिंह खड्का भन्ने है, मानसिंह खड्का भन्ने मगर राजा थियो। मैले यति धेरै बताउन त आउँदैन, तपाईँले जान्नुहोस् भने मानसिंह खड्का राजा थियो। यो राजा चाहिँ खत्तम फेरि मतवाली राजा, सोल्टीले बिहानैदेखि दिन्थ्यो कि नेसनलबाट त्यस्तो खालको। यतिसम्म कि जाँड रक्सी बनायो भने पहिलाचोटि है, अनि यो मानसिंह खड्कालाई पहिला जाँड रक्सी टक्राएर बल्ल जनताले उभे गरेर भन्यो। त्यति मात्रै भइदिए त हुन्थ्यो। कसैले बिहे गर्यो भने यतिसम्म खत्तम राजा थियो यो मगर राजा, कसैले बिहे गर्यो भने पनि पहिला सुहागरात यही राजासँग बिताएपछि बल्ल आफ्नो पत्नीसँग, त्यस्तो खत्तम कसैले मन पराउँथेन। तर त्यतिखेर गोर्खामा होइन, तर त्यतिखेर गोर्खामा जनता चाहिँ 101 थिए, एकदम चलाक। को को भनौँ न, छ थरी जनता है। तपाईँ सुन्नुभयो होला पन्त, सुन्नुभयो होला नि, पन्त होइन, पाँडे होइन, पन्त पाँडे, अनि अर्को तपाईँको अर्ज्याल, अर्ज्याल भन्नु र अर्याल भन्नु एउटै है, अर्ज्याल होइन, अनि बोहरा होइन, त्यसपछि खनाल, गोर्खाको क्या एकदमै यो बाठा टाठा जनताहरू है, यो खनाल हो। अनि अर्को चाहिँ तपाईँको अब राणा भनौँ, राणा मगर है। यिनीहरू चाहिँ 101 बाठा टाठा है, 101 बाठा टाठा भनेको माझकोट भने चाहिँ गोर्खाको एकदमै शक्तिशाली राज्य, त्यहाँ चाहिँ मगर राजा को रे? मानसिंह खड्का। जनता चाहिँ को रहेछ? पन्त 1, पाँडे 2, अर्ज्याल 3, बोहरा 4, खनाल 5, राणा मगर अथवा भुषा राणा मगर 6। यसरी यी जनता थिए गोर्खामा चाहिँ है। अनि त्यो मध्ये हामी यो मैले मेटेँ है, म तपाईँलाई यो देखाउन लागि मात्रै भनेको, म शाह वंशको बारेमा चाहिँ अलिक धेरै नै खोज तलास गरेको हुनाले म तपाईँलाई बताइदिएँ मात्रै। अनि त्यसपछि भयो के भन्नुहोला भने त्यो मध्येमा सबैभन्दा विद्वानहरू को थियो भन्दा गणेश पाँडे है, गणेश पाँडे, अनि तपाईँ गणेश पाँडेहरू चाहिँ त्यो बेला एकदम चल्ता पुर्जाको व्यक्तिहरू। अनि अर्को चाहिँ नारायण अर्ज्याल एकदमै चर्चित व्यक्तिहरू। उनीहरू के सम्झेछ भने हाम्रो खत्तम राजा छ, हाम्रो देशको राजा चाहिँ मुलुकको होइन, त्यो बत्तीसे लक्षणले युक्त भएको जुन एक वर्षलाई मात्रै राजा भएको लिग्लीकोटको राजा, तिनलाई चाहिँ यहाँ हाम्रो देशमा ल्याएर राजा बनाउनु पाए हुन्थ्यो भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ बुझे होइन। बुझेपछि अन्तत के गरे भन्दा अनि त्यो जुन छ थरी जनता छ नि गोर्खाको, पन्त, पाँडे, अर्ज्याल, खनाल र बोहरा र राणा मगरहरूले चाहिँ अन्तत के गरे भन्दा गोर्खामा चाहिँ 1616 भाद्र कति गते रे 25 गते गोर्खाको राजा बनाए है। कुन ठाउँमा राजा बनाए? उनलाई चाहिँ त्यो गरेको ठाउँ छ नि, राज्याभिषेक गरेको ठाउँको नाम चाहिँ पस्लाङ, पस्लाङको चौतारा भन्छ के। तपाईँ गोर्खामा जानु भने पस्लाङको चौतारा ठाउँमा चाहिँ के गर्यो भन्दा गोर्खालीहरूले राजा बनाए। कसलाई भन्दा दरबेश शाहलाई है। दरबेश शाहलाई चाहिँ गोर्खालीहरूले कहिले राजा बनाए भन्दा 1616 भाद्र 25 गते। कुन ठाउँमा राज्य गरे? पस्लाङको चौतारा होइन। र उसलाई त्यो ऊ बेलामा त्यो राज्याभिषेक गराउने व्यक्ति चाहिँ नारायण अर्ज्याल थियो है। नारायण अर्ज्याल चाहिँ त्यो मध्ये सबभन्दा विद्वान थियो। दरबेश शाहलाई चाहिँ राज्याभिषेक गराउने व्यक्ति को थियो भने सोध्यो भने नारायण अर्ज्याल। र तपाईँलाई पस्लाङको चौतारामा अहिले पनि दरबेश शाहको चाहिँ स्ट्याचु बनाएको छ 75 साल माघ 10 गते है। र उनलाई चाहिँ राज्याभिषेक गराउने व्यक्ति को रहेछ भन्दा नारायण अर्ज्याल। अब तपाईँले एउटा कुरा भन्छु, अलरेडी राजा त मानसिंह खड्का मगर राजै थियो होइन। तपाईँ सबै जनताको साथ र सहयोग कसलाई थियो भन्दा दरबेश शाहलाई। दरबेश शाहलाई गोर्खामा कहिले राजा बनायो भन्दा गोर्खालीहरू त्यो छ थरको जनताले 1616 भाद्र 25 गते कुन ठाउँमा? पस्लाङको चौतारा। उनलाई राज्याभिषेक गराउने व्यक्ति को थियो भन्दा नारायण अर्ज्याल है। अनि के भयो भन्ला भने जुन ठाउँमा चाहिँ उसलाई दरबेश शाहलाई पहिलोचोटि प्रवेश गरायो नि गोर्खालीहरूले, त्यसलाई भन्छ पस्लाङ है। तपाईँ गोर्खा जानुभयो भने गोर्खा जिल्लाको सदरमुकामबाट पश्चिमतिर आधा घन्टा हिँड्नु भने मजाले पुग्न सकिन्छ, त्यही ठाउँमा छ है। अनि त्यसपछि त के भयो भन्दा त अलरेडी त राजा त मगर राजा थियो, मानसिंह खड्का मगर राजा। त्यो मानसिंह खड्का मगर राजाले दरबेश शाहलाई चाहिँ केही दुःख देला भनेर अनि एकजनाले चाहिँ बोकेर कुनै ठाउँमा लुकाउन गयो, त्यसलाई भन्छ बोहरा भयो। हाम्रो गोर्खामा त्यो दरबेश शाहलाई त्यो बोकेर जुन लुकाउन त्यसलाई बोहरा भयो। अब भदौको महिना होइन, बाटो चिप्रा हुन्छ, गोर्खा त अलिक उकालो गरेर सम्भव छैन, अनि त्यो बोक्ने मान्छे चिप्लेर लडा राजालाई लडाइदिएला भनेर एकजना चाहिँ भुत छर्दै छर्दै त्यो चाहिँ भुसाल मगर भयो, मेरो जात हो है। अनि त्यो त्यसपछि उनलाई चाहिँ एउटा घरमा लुकाएर राख्यो, रातभरि पालो दियो नि।
हो, त्यो पालो दिनेवाला चाहिँ द्वारे भयो। यस्तो जाति चाहिँ अहिले पनि हाम्रो मेरो गोर्खामा छ है। ल, यसरी अन्ततः 1600 भाद्र 25 गते गोर्खाको राजा भए। अब यी भन्दै गर्दा म तपाईँलाई एउटा कुरा के बताउँछु भने गोर्खामा चाहिँ कतिजना राजा भन्यो भने गोर्खा राज्यको संस्थापक को रहेछ? दर्बे शाह। दर्बे शाह लगायत दर्बे शाह चाहिँ गोर्खाको पहिलो राजा, अन्तिम राजा चाहिँ पृथ्वीनारायण शाह। को रे? गोर्खाको पहिलो संस्थापक राजा को हो शाह वंशको भन्दा दर्बे शाह। पृथ्वीनारायण शाह चाहिँ कतिको राजा भन्दा चाहिँ 10औं राजा है। अब यी भन्दै गर्दा एउटा कुरा सुन्नुहोस्, यी 10वटा राजा मध्ये नै सबैभन्दा फेमस राजा भनेको चाहिँ राम शाह है, बुझ्नु भएन? गोर्खा राज्यमा शाह वंशले कतिजना राज्य गरे भन्दा 10जनाले। पहिलो राजा को रहेछ भन्दा चाहिँ दर्बे शाह, अनि 10औं अथवा अन्तिम राजा को रहेछ? पृथ्वीनारायण शाह। यो बिचको राजामध्ये सबैभन्दा एकदमै के भन्छ पपुलर भनौँ न, एकदम लोकप्रिय, एकदम फेमस किङ चाहिँ तपाईँ राम शाह है। अब राम शाह फेरि तपाईँको फेरि जेठो छोरा होइन, म तपाईँलाई बताउँछु। दर्बे शाह गोर्खामा राजा भएपछि उनको छोरा पुरन्दर शाह राजा भए। पुरन्दर शाह राजा भएपछि छत्र शाह राजा भए। अनि छत्र शाहपछि चाहिँ राम शाह राजा भए। वास्तवमा राम शाह चाहिँ जेठो छोरा होइन, उनको दाजु छत्र शाह चाहिँ निसन्तान भएपछि कुनै छोराछोरी नभएपछि उनी चाहिँ राजा भए। अनि राम शाहको छोराको नाम चाहिँ डमर शाह, अनि डमर शाहको छोरा नाम कृष्ण शाह है। कृष्ण शाहको छोरा नाम छत्रपति शाह, हुँदै हुँदै आएर पृथ्वीपति शाह, अनि पृथ्वीपति शाहको छोरा नाम नरभूपाल शाह, नरभूपाल शाह पछि आयो भने को आयो भन्दा पृथ्वीनारायण शाह। यसरी चाहिँ भएको है। यसरी गोर्खा राज्यको संस्थापक को भन्दा दर्बे शाह, अनि अन्तिम राजा को भन्दा पृथ्वीनारायण शाह, जसलाई हामी नेपालको के मानिन्छ भन्दा यो आन्सर चाहिँ होइन है। सुन्नुहोस्, मैले तपाईँलाई यो बुझाउनलाई मात्रै भनेको है, यो आन्सर भनेको होइन, मैले तपाईँलाई बुझाउन मात्रै यो यसो यसो भएको भनेर यसो भने तपाईँले बुझ्छु भन्नु भनेको। म तपाईँलाई सुन्नुहोस्, म तपाईँलाई 2 रुपियाँको पढाउने पनि जानेको छु, 2000को 2 लाखको पनि जानेको छु। देउता अनुसार पूजा गर्नुपर्छ, मान्छे अनुसार व्यवहार सबै कुरो जानेको छु कि। तपाईँहरू भर्खर भर्खर आउँदै हुनुहुन्छ, तपाईँलाई बुझाउनलाई मात्रै यो कुरा भनेको। भन्न त अब हामी अर्कै कुरा आउँछ है, अझ हाम्रो धेरै छैन, 5-7 मिनट छ। अलिकता म पृथ्वीनारायण शाहको बारेमा के लेखौँ है त, पृथ्वीनारायण शाहको बारेमा के लेखौँ अनि त्यहाँदेखि उनी गरौँ है त। ल ल, अब चाहिँ राष्ट्र निर्माता को भन्दा पृथ्वीनारायण शाह। गोर्खा राज्यको अन्तिम राजा त हो नि, तर नेपाल एकीकरण गर्ने राजा को भन्दा त पृथ्वीनारायण शाह नै भयो होइन। ल, अब उनको बारेमा म केही कुरा लेखिदिन्छु है त। अब हामीले सोध्छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म कहिले भयो भनेर सोध्छ है। उनको जन्म भयो, हामीले सोधे यो विक्रम सम्वत चाहिएको त यही हो नि त डाटा। मैले तपाईँलाई धेरैचोटि भन्दै आएको छु, रुख जतिसुकै ठुलो भए पनि फुल र फल मात्रै महत्त्वपूर्ण हुन्छ है। उनको जन्म चाहिँ 1700 कति 79 पौष कति कति 27 कति, पौष कति कति भन्दा 27 कति भयो, कसको भन्दा पृथ्वीनारायण शाह है। अब जन्मपछि के आयो? जन्मस्थान आयो। जन्मपछि जन्मस्थान आयो। अब जन्मस्थान कहाँ हो त पृथ्वीनारायण शाहको भन्दा तपाईँको गोर्खा दरबार गोर्खा। अनि कहाँ अरे? गोर्खा दरबार गोर्खा। कसको भन्दा चाहिँ पृथ्वीनारायण शाह होइन। अब यिनको माता र पिताको कुरा आयो होइन त। अब यिनको पिता होइन, पृथ्वीनारायण शाहको पिताको नाम के, माताको नाम के भने आउँछ आउँदैन? आउँछ। अब म तपाईँलाई बताउँछु है। यिनको पिताको नाम के रहेछ? अहिले हामीले लेखिसक्यौँ नरभूपाल शाह। याद गर्नुहोस् है। अघि जे गफ सुने पनि वास्तवमा त्यो चाहिँ तपाईँलाई अलिकति सजिलो बनाउनु मात्रै मैले तपाईँलाई गफ गरेको हुँ है। के रहेछ भन्दा नरभूपाल शाह यिनको को रे? पिता। अनि त्यसपछि उनको माता के रहेछ भन्दा कौशल्यवती है। पृथ्वीनारायण शाहको आमाको नाम के रहेछ भन्दा कौशल्यवती। अब यो धेरै पटक सोधेको छ है। पृथ्वीनारायण शाहको मुमा अथवा आमा चाहिँ कौशल्यवती भन्ने सबैलाई थाहा छ। उनी कहाँको राजकुमारी थिइन् भन्दा पाल्पाको है। तपाईँले के पनि सोध्नु छ, सोधे पनि थियो के अरे एकचोटि यो शिक्षक गत वर्ष पनि। पृथ्वीनारायण शाहको माताको नाम के? कौशल्यवती। कहाँका राजकुमारी थिए? पाल्पा है। पाल्पाको पनि अझ कसको भनौँ न एकदम शक्तिशाली राजा गन्धर्व सेनकी छोरी। पाल्पाको पनि कसको छोरी, कुन राजाको छोरी भन्दा गन्धर्व सेन है। यो कुरा हामीले सोध्नु छ, याद गर्नुहोस् है। राष्ट्र निर्माता भनेर कसलाई चिनिन्छ भन्दा पृथ्वीनारायण शाह है। उनलाई नेपालको बिस्मार्क पनि भन्छ। बिस्मार्क भनेको जर्मनीको एकीकरणकर्ता बिस्मार्क भन्छ। नेपालको बिस्मार्क भनेको कसलाई चिनिन्छ भन्दा पृथ्वीनारायण शाह है। उनको जन्म कहिले भयो? 1779 पौष कति कति 27 गते। अनि कहाँ भयो? गोर्खा दरबार गोर्खा। पिता नाम के रहेछ? नरभूपाल शाह। अनि माता नाम कौशल्यवती। उनी कुन देशको राजकुमारी थिए? पाल्पा। अनि पाल्पाको अनि कुन राजाको छोरा, कुन राजाको छोरी भन्दा गन्धर्व सेन। यो धेरै पटक सोधेको छ, याद गर्नु होला है त। कसैले के छ भन्नु त? अहिले हामी ती त सबै तपाईँलाई एक खालको पृष्ठभूमि मात्रै बताएको हौँ। अब हामी टु the पोइन्टमा आयौँ के। अब हाम्रो समय पनि सकिन लाग्यो है।
अरू के छ, कसलाई केही भन्नु? ल, एउटा कुरा चाहिँ म लेखिदिएर चाहिँ आज अन्त्य गर्छु है। 9 पनि बतलाएँ। यो लेखिसक्नु भयो? सबैले सार्नु भयो? ए बुझियो सर है त। ल बुझियो भनेपछि म हल्का एउटा दुईवटा कुरा भनेर चाहिँ इन्डिङ गर्छु है। बुझ्यो भनेपछि यो चाहिँ मैले मेटेँ है त। अब म तपाईँलाई कहाँ जान्छु भन्दा नि नरगोपाल शाहको कुरामा जान्छु है त। नरगोपाल शाह एउटा लास्ट कुरा भनेर म इन्डिङ गर्छु। नरगोपाल शाह, नरगोपाल शाह भनेको को रहेछ भन्दा पिना शाहका के हो? पिता है। यिनको रानीहरू चाहिँ 4 जना थिए। यिनको रानी कतिवटा थियो भने 4वटा थियो। नरगोपाल शाहका रानीहरू कतिजना थियो भन्दा 4वटा थियो। को को थियो म बताउँछु। कतिवटा थियो अरे? 4वटा थियो है। उनको सबैभन्दा जेठी रानी चाहिँ तपाईँको चन्द्रप्रभावती है। यो नरबहादुर शाहको सबैभन्दा जेठी रानी को रहेछ? चन्द्रप्रभावती। को रे? चन्द्रप्रभावती। अब उनी कहाँका राजकुमारी थिए भन्दा यिनी चाहिँ कहाँको भन्दा खाँचीको है। अर्घा भिन्दै खाँची भिन्दै, यी चाहिँ खाँचीको राजकुमारी यिनी है। अनि अर्को चाहिँ उनको माइली रानीको नाम के हो भनेर भन्नुपर्दा माइली रानीको नाम चाहिँ हो के, अहिले हामी के लेख्यौँ? कौशल्यवती। उनको माइली रानीको नाम के रहेछ भन्दा कौशल्यवती होइन त। कौशल्यवती। अब कौशल्यवती कहाँको राजकुमारी भन्दा अहिले हामीले लेखिसक्यौँ कहाँको भन्दा उनी पाल्पाकी। कहाँको रे भन्दा पाल्पाको होइन। अब अर्को चाहिँ आयो, अर्को रानीको नाम भनौँ न। उनको अर्को रानीको नाम चाहिँ के हो भन्दा तपाईँको बुद्धिमती है। अर्को रानीको नाम के रहेछ भन्दा बुद्धिमती। यिनी बुद्धिमती चाहिँ वास्तवमा चाहिँ राजकुमारी होइन है। बुद्धिमती चाहिँ यिनी चाहिँ के थियो भन्दा तपाईँको पर्वतको राजाको भतिजी, पर्वत। बाँकी भयो। अब अर्को सबभन्दा उनको कान्छी रानीको नाम हो सुभद्रावती। सुभद्रावती है। यो सुभद्रावती चाहिँ को थिइन् भनेर सोध्यो भने यिनी चाहिँ तपाईँको तनहुँको राजकुमारी थिइन्। कहाँको भन्दा तनहुँको। याद गर्नु है त। मैले के लेखेँ जान्नै पर्छ कि नरगोपाल शाह भनेको को रहेछ भने पृथ्वी 10वटाको नाम बताइदिनु, नातिनुमा बताइदिनु, नातिनु हुन्थ्यो। 10वटै नाम लेख्नु भने त आउँदैन, हेर्नुहोस् है। अहिले नातिनुमा बताउँछ बिस्तारै, आज टाइम छैन कि त्यसो हुनाले। नरगोपाल शाहका रानी 4वटा, उनको कुन कुन रानी थियो? चन्द्रप्रभावती सबभन्दा जेठी, कहाँको राजकुमारी? खाँचीको। पहिला अर्घा भन्दै होइन, खाँची भन्दै अहिले चाहिँ जोडेर के हो अर्घाखाँचीको। अनि उनको माइली रानी नाम के हो? कौशल्यवती। साइनी रानीको नाम के हो? बुद्धिमती। उनी चाहिँ पर्वतको राजाको भतिजी है। अनि कान्छी रानी सुभद्रावती, यिनी तनुको राजकुमारी। ल अब सुन्नुहोस् है, के भयो भनेर भन्नुपर्दा नि नरगोपाल शाहको 4वटा रानी भए पनि बिहे गरेको 12-14 वर्ष भइसक्दा पनि यिनी कुनै पनि रानीबाट एउटा पनि उत्तराधिकारी जन्मेन, भनेको छोरा जन्मेन। जोसँग जे छैन त्यसको कुनै हुन्छ है। बुद्धिमती किन रानी भइन्छन् भन्दा बुद्धिमती अनि राजाले बिहे गरेपछि रानी हुँदैन, उनको बाउ पो ऊ होइन त, राजा होइन, तर राजाले बिहे गरेपछि रानी भइहाल्यो नि, राजकुमारी पो होइन भन्नु राजकुमारी भन्दा राजाको छोरी हुनुपर्छ होइन। अनि 4 रानी, तर कुनै पनि रानीबाट चाहिँ 10-15 वर्षसम्म कुनै रानीबाट पनि उत्तराधिकारी छोरा जन्मिन, जोसँग जे छैन त्यसको ठुलो महत्त्वपूर्ण हुन्छ। अब त्यो बेलामा त डक्टर थिएन, को थियो? वैद्य धामी झाँक्री थिए। अनि त्यो बेलाको वैद्यहरूले चाहिँ के भन्यो भने यो जेठी रानी छ नि चन्द्रप्रभावतीबाट चाहिँ जिन्दगीभर सन्तान हुँदैन भने। बाँकी भयो कतिवटा रानी भयो? 3वटा रानी। अनि 3वटा रानीमा चाहिँ त्यही बेलामा भनौँ न, त्यो बेलामा अब ऊ थिएन, डक्टर थिएन, धामी झाँक्री होइन, पूजापाठ आदि गरेर 3वटा रानीहरूमध्ये चाहिँ एउटा छोरा जन्मियोस् भन्ने चाहिँ चाहना गरे है 3वटा रानी। अनि 3वटा रानी मध्येमा सबैभन्दा पहिला गर्भवती को भन्दा बुद्धिमती गर्भवती भयो। को भएर गर्भवती? बुद्धिमती चाहिँ गर्भवती भयो नि 3वटा रानीमध्ये। अनि त्यसपछि त्यो गर्भवती भएको केही समयपछि गोर्खाको ज्योतिषहरूले यो रानीबाट छोरै पाउँछ भनेपछि यही रानीबाट जन्मिने छोरा चाहिँ भोलि गोर्खाको राजकुमार भनेर ड्याङ्ग लाएर पण्डित पढाएर ठोक्दिए। कसले? नरगोपाल शाहले। अनि अचम्म त के भयो भन्दा त्यसको 2 महिनापछि फेरि कौशल्यावती पनि गर्भवती भइन् है, गर्भवती भइन्। र अनि त्यसको केही समयपछि के भन्दै भन्दा त ज्योतिषहरूले यो रानीबाट पनि छोरै पाउँछ भनेर भनिदियो हो। अनि त के भयो, कुनै बेला एउटा छोरा नभएर कति एकदम निराशा चिन्ताजनक अवस्था, कुनै बेला चाहिँ के भयो, दुईटै रानी छोरा जन्माउनु भएपछि त भुइँमा न भाँडा भयो। को भन्दा चाहिँ नरगोपाल शाह। एउटा कुरो नि, जस्तो तपाईँको यहाँ माविया पनि निस्क्यो नाम, उता शाखा अधिकारीमा निस्क्यो, अब कुनमा खाने कुनमा खाने एकदम ऊ हुँदैन, कहिले एउटा ननिस्क्यो त्यस्तो पनि हुन्छ भने जस्तै कुरो नि एउटा। अनि के भयो भन्दा यो रानीले के भने के भयो भन्दा गर्भवती भइन्। र अचम्मको कुरो चाहिँ के भयो भने साइरी रानी भन्दा माइरी रानी चाहिँ 2 महिनापछि गर्भवती भएको, यिनले पो साइरी रानीलाई ओभरटेक गरेर के गरे भन्दा छोरा जन्माइन्। छोराको नाम के रहेछ भन्दा पृथ्वीनारायण शाह। भनाइको मतलब पृथ्वीनारायण शाह चाहिँ 7 महिना जन्मेको व्यक्ति। सितिमिति 7 महिना जन्मेको व्यक्ति बाँच्दैन, जो बाँच्छ एक्स्ट्रा अर्डिनरी हुन्छ, जस्तै बुद्ध, पृथ्वीनारायण शाह है। गर्भवती चाहिँ 2 महिनापछि भएको, तर साइली रानी भन्दा उनले 2 महिना अगाडि ओभरटेक गरेर छोरा जन्मे भएको, यस्तो हो कि है। अब त्यो छोरा चाहिँ को रहेछ भन्दा पृथ्वीनारायण शाह भयो। अनि एउटा कुरा है, अब सकिँदा एउटा म 1 मिनट लिन्छु। अनि के भयो भन्दा त अर्को रानीले पो छोरा जन्माइदिन् है। एउटा कुरा भनौँ, पृथ्वीनारायण शाह कस्तो मान्छे भन्दा नि, एउटै घरमा 6वटा ग्रह भएको व्यक्ति, जसको वास्तुशास्त्र अनुसार एउटै घरमा 6वटा ग्रह भएको मान्छेले कोहीले पनि संसारमा कुनै पनि शक्तिले पराजित गर्न सक्दैन, त्यस्तो व्यक्ति है। अनि एउटा चाहिँ तपाईँले एउटा कुरा भनौँ, अहिले मैले भनेको थिएँ मेरो घर चाहिँ म प्योर गोर्खाली हो कि, पृथ्वीनारायण शाहले पानी खानेको धारो र मेरो धारो एउटै हो। त्यो भएर गोर्खा दरबार शाह वंशको बारेमा र गोर्खाको मनोकामना मन्दिर, गोर्खा दरबार र शाह वंशको बारेमा जान्ने, असाध्यै जान्ने 3जना मध्ये म पनि एकजना हो। कतिजनाले त मसँग कति पिएचडी पनि कति सोध्न आयो गोर्खा दरबारको बारेमा, असाध्यै धेरै इन्फर्मेसन भएको मध्ये म नै एकजना हो। त्यो भएर तपाईँको किताबै नभएको कुरा पनि म तपाईँलाई बताउन सक्छु। जसमध्ये एउटा कुरा के छ गोर्खामा, के एउटा कहावत छ भने कौशल्यवतीले पृथ्वीनारायण शाहलाई जन्माउनुभन्दा अगाडि एउटा किस्सा छ, सुन्नुहोस् है त, यो इन्डिङ गरेको एउटा किस्सा सुनौँ। कौशल्यवतीले पृथ्वीनारायण शाहलाई जन्माउनुभन्दा जन्माउने रातमा चाहिँ एउटा सपना देखिन्। के सपना देखिन् भन्दा सूर्यनीलीको सपना देखिन् है। हाम्रो कल्चरमा भनौँ सोसाइटीमा है, सूर्यनीलीको सपना देख्नु, सेतो हात्तीको सपना देख्यो भने अद्भुत सपना हो भनेको ग्रेट एचिभमेन्ट प्राप्त हुन्छ। त्यस्तो सपना त तपाईँले नाम निकालेर पनि देख्नुहुन्छ होला नि त्यो सायद है। अनि सूर्यनीलीको सपना देखिन्, अनि त्यो चाहिँ असाध्यै राम्रो भन्ने उनलाई पनि थाहा थियो। त्यसपछि मध्यरातमा अनि बिउजेपछि अनि आफ्नो स्वामी भनौँ न पति भनेको नरबहादुर शाहलाई ढोका ढकढक गरिन् के, किन भन्दा त्यो चाहिँ त्यो खुसीको मतलब समाचार सुनाउनको लागि के कुरो होइन। अनि ढकढक गरिसकेपछि मध्यरातमा उठे, को भन्दा चाहिँ राजा नरबहादुर शाह। उठेपछि भने रानी तिमीलाई के त्यस्तो पर्यो, यति मध्यरातमा मैले तिमीलाई सम्झ्यौ अथवा ढोका ढकढक्यो भन्दाखेरि के भन्नु थाहा त कौशल्यवतीले के भन्छ, स्वामी आज मैले यो यस्तो सपना देखेँ अहिले भर्खरै, यो सुनाउन आएको हजुरलाई। के सपना देख्यो रानी भनेको, मैले चाहिँ सूर्यनीलको सपना देखेँ। म चाहिँ के भनेको थिएँ कौशल्यवतीले, अनि त के गरेर थाहा छ नरबहादुर शाहले दुइटै गालामा पुरै रातैमा दाहिने देउरे गालामा मजाले चड्काइदियो, झन् खुसी होला भनेको होइन। यसरी चड्काएपछि रातभरि रोएर कौशल्यवतीले छर्लङ्गै के हो रात काट्यो। अनि त्यसै भोलिपल्ट अनि त्यसपछि राजा नरबहादुर शाह आएर रानीलाई चाहिँ भन्थे, रानी मलाई माफ गर, तिम्रो दुइटै गालामा चड्काउनु कारण के हो भने अब मैले त्यो नचड्काए भए तिमी फेरि सुत्यो, सुतेपछि फेरि अर्को सपना देख्थ्यो, अर्को सपना देखेपछि के हुन्थ्यो, यस्तो छोरा प्राप्त हुन्थ्यो, त्यो भएर मैले चड्काएको भन्ने पनि किंवदन्ती छ। भन्दै आज क्लास मैले यही नै इन्डिङ गरेँ है त। ल अब हाम्रो भोलि चाहिँ म पढाउँछु शुक्रबार, शनिबार चाहिँ हाम्रो म पढाउँदिनँ है, बिच एक्जाम लिएला। ल आजलाई चाहिँ है ल गुड नाइट। यहीँ चाहिँ हाम्रो बिट माने। अब हामी पृथ्वीनारायण शाहको बारेमा यति रमाइलो छ, म एकदम रमाइलो गरेर तपाईँलाई एक्जाम ओरिएन्टेड होइन त्यस्तो तिथिमिति कुरा चाहिँ दिन्छु। आजलाई चाहिँ यति नै। ल कसैलाई केही भन्नु छ अझै तपाईँहरूलाई नबुझेको? आज चाहिँ अलिक कोही कोही व्यक्तिहरू पनि हुनुहुनेछ नयाँ है, न्यु कमरहरू, फर्स्ट टाइम पढ्दै अप्ठ्यारो हुन्छ, तर नआत्तिनुहोस् है। संसारमा मृत्यु बाहेक सबैको अप्सन छ, नआत्तिनुहोस्। पहिलोचोटि पढ्दा सबैलाई त्यस्तो बिस्तारै बिस्तारै बानी पर्दै जान्छ। र कसैलाई के छ भने अझै कोही भन्छ भन्यो भने त ल कसैलाई त्यसो भने भन्नु, म एकदमै तपाईँलाई एकदमै यो किस्साहरू भनेर बुझ्ने हिसाब गरेर जान्छु। ल आजलाई चाहिँ यति नै, this much for today है। ल भोलि अझ रमाइलो छ है, तपाईँहरू आफै पनि पढेर आउनुहोस् अनि बल्ल क्वेसन गर्न सक्नुहुन्छ कि, अनि पढ्दै पढ्दै चाहिँ के सोध्ने भन्ने पनि हुन्छ नि कतिलाई त। ल आजलाई चाहिँ यति नै है त। यो बिस्किट जात्रा कति दिन मनाइन्छ भन्नुभएको छ भने 8 रात 9 दिन है। अथवा भोलि छलफल गर्नु यसको बारेमा।